नमस्कार,
नमस्कार,
नेपाल टिभी फिनल्यान्डको कार्यक्रम कुराकानीमा आज हामीसँग अतिथि हुनुहुन्छ बालकृष्ण श्रेष्ठ दाजु। फिनल्याण्ड आएको छोटो समयमै आफ्नै जुन अध्ययनको क्षेत्र हो त्यसमा प्रोफेसनल काम सुरु गर्नुभएका थोरै नेपालीमध्ये एक हुनुहुन्छ। विभिन्न सामाजिक संस्था, विशेष गरी NRNA गैर आवासीय नेपाली को सङ्गठनमा पनि लामो समय उहाँ क्रियाशील रहनुभयो। मृदुभाषी, काम एन्ड कम्पोस्ट बालकृष्ण दाईलाई कार्यक्रम कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। यहाँ यस लाइभ हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावलाई नमस्कार।
कार्यक्रममा हामी सामान्यतया हाम्रो अतिथिहरू चाहिँ फिनल्याण्ड आगमन र त्यसमा चाहिँ भोग्नुपर्ने चुनौतीको विषयबाट चाहिँ कुराकानी सुरु गर्छौँ। र दाईलाई चाहिँ मैले पहिलो प्रश्न के गरेँ भने, बालकृष्ण श्रेष्ठ आफूलाई कसरी चिनाउनुहुन्छ?
यस्तो अरू ठुलो डेफिनेसन त केही लाग्दैन, एकदम के हुन्छ नि पारिवारिक एकदम व्यक्ति र घर परिवारलाई केयर गर्ने प्लस र सकेको समय चाहिँ समाजलाई केही गरौँ भनेर दिने एउटा सामाजिक व्यक्तिको रूपमा चाहिँ आफूलाई चिनाउन चाहन्छु।
दर्शकहरूले ख्याल गर्नुभएको छ कि छैन, बालकृष्ण दाईको छेउमा हाम्रो बुद्धको मूर्ति पनि राखिएको छ। यो प्लान भन्दा पनि इन्टेन्सनल प्लान केही पनि होइन, तर अहिले मेरो आँखा त्यहाँ पुग्यो। बुद्ध जस्तै शान्त मान्छे भन्दा पनि फरक पर्दैन। दाइ कहिले आउनुभयो र फिनल्याण्ड कसरी आउनुभयो? त्यो समयको अनुभव चाहिँ कस्तो रह्यो?
म 2007मा आएँ। त्यो बेला चाहिँ खास ब्याचलर इन्जिनियरिङ सकेर त्यो बेला कलेजहरू पढाउँदै थिएँ। अनि अब मास्टर्स त गर्नु पऱ्यो। त्यो बेला नेपालमा मास्टर्स गर्ने ठाउँ नि हाम्रो आइटीको चाहिँ इन्जिनियरिङको चाहिँ पुल्चोकमा मात्रै थियो, एकदम टफ कम्पिटिसन हुने र अब मास्टर्स त गर्नुपर्छ भन्ने एउटा भित्रदेखि हुटुटी थियो। अनि बाहिर सबै त्यो बेला नै सुरु भइसकेको थियो बाहिर जाने एकदम लहर चाहिँ, साथीहरू कोही अस्ट्रेलिया उड्यो कोही अमेरिका उड्यो भन्ने दिनदिनै न्युजहरू सुन्ने। अनि त्यसपछि आफूलाई पनि त्यस्तै लाग्ने छटपट्टि, अब कहीँ त जानुपर्छ भन्ने। अनि सबै साथीहरू जता गएको त्यतैको सुरु हुन्थ्यो। अनि धेरै चाहिँ अमेरिका जाने साथीहरू त्यो बेला टोफल जिआरईहरू स्कलरसिपलाई तयारी क्लासहरू गर्दै थिएँ। अनि एक दिन त्यत्तिकै एउटा साथीसँग हामी पुतली सडकतिर हिँड्दै थियौँ, अनि देखियो अनि कन्सल्टेन्सी, अनि त्यहाँ चाहिँ भित्र गएको के रहेछ कसो रहेछ भनेर बुझ्दा चाहिँ अनि अब युरोपतिर पनि एकदम फेरि अहिले विद्यार्थीहरू जाने लहर बढाएको छ, हाम्रो यहाँबाट पनि एकदम धेरै जानु भएको। अनि त्यहाँ चाहिँ इम्पिट भन्ने स्कलरसिप छ, तपाईँलाई थाहा छ भनेर त्यस्तो, अनि आउनुहोस् हामी तपाईँलाई सब एप्लाई गरिदिन्छौँ, सबै कुरा गरिदिन्छौँ, तपाईँले गएर पैसा पनि पाउनुहुन्छ, पढ्न फ्री भनेर। अनि त्यसपछि ओहो कस्तो खाले स्कलरसिप प्रोग्राम रहेछ, गएर पैसा पनि उल्टै दिने भनेपछि अनि घर आएर गुगल गरेँ अनि हेरेको। अनि अब चाहिँ एप्लिकेसन दिनु चाहिँ एक हप्ता जति बाँकी रहेछ, त्यसको एप्लिकेसन खुल्ला रहेछ। अनि त्यसपछि आफै सबै डकुमेन्टहरू के के बनाएर सबै डकुमेन्टहरू कलेक्ट गरेँ। त्यसमा चाहिँ अनि जस्तो आफू किन एप्लाई गर्ने अनि हरेक कुराहरू एसेहरू लेख्नुपर्ने त्यस्तोहरू थियो। अनि त्यसमा एप्लाई गरेपछि त्यसको चाहिँ कहानी पनि फेरि एकदम इन्ट्रेस्टिङ छ। त्यो बेला म भाडामा बस्थेँ, आफ्नो घरको पोस्ती थिएन, पोस्ती नम्बर साथीको घरमा चाहिँ पोस्ट नम्बर दिएको, त्यो उताबाट चाहिँ के अरे अब सेलेक्सन भइएछ, इमेल सेलेक्सन भएछ भने भइएछ।
ए जुन मेला आयो
अनि त्यो बेलामा अब कहिले कहिले अब त्यति इन्टरनेटको त्यस्तो धेरै अब सधैँ चलाउने चलन थिएन, कहिले कहिले हटमेल खोलिन्थ्यो एप्लाई के भयो कि भनेर एक हप्ता डेढ हप्तामा।
ओ थिएन,
अनि त्यो चाहिँ त्यो बेला चाहिँ अब अलिक लामो टाइम चाहिँ नखोले बेला परेछ।
हजुर
त्यो चाहिँ आएर झन्डै 2 हप्ता भइसकेको रहेछ। त्यो जुन त्यो अगस्तबाट क्लास सुरु हुने त्यो जुनको कति भइसकेको थियो, जस डिले। अनि हेरेको अनि सेलेक्टेड भएको नाम देखेँ अनि एकदम अनि हतार हतार अब कहाँ दिएछ त मैले पोस्टल भन्दा चाहिँ मैले साथीको घरमा दिएको थिएँ।
भनेर आयो
साथीहरूको चाहिँ त्यो घर चाहिँ कलङ्की रोडमा लामो घर थियो, अनि तल चाहिँ थुप्रो भाडामा बस्नेहरू थियो, अनि साथी चाहिँ माथि बस्ने उनीहरू।
घरमा
अनि आएर चाहिँ तल नाम सोध्दो रहेछ होइन, त्यो पसलेहरूलाई थाहा छैन यहाँ बालकृष्ण श्रेष्ठ पोस्टल आयो भनेर दुईचोटि आइसक्यो।
ए
अनि यो त के अरे हो भन्दा के अरे यहाँ बस्छ भन्दा छैन भन्दो रहेछ, फर्केर जाँदो रहेछ।
अर्कोचोटि नै आएछ अनि म त्यो लास्टमा हतार हतार अनि मेरो नाम देखेपछि गएँ म त्यहाँ आछ भनेर। अनि तल चाहिँ एकचोटि माथि सोधेँ छैन भन्यो भने तल गएर त्यो जो पसलेहरू सोधेँ अनि बालकृष्ण श्रेष्ठ गरेको नाम यसो पोस्ट लगाएको थियो, भर्खर आएको थियो त्यहाँ पुगेँ भनेर फर्केर त्यहाँबाट त्यो मान्छेले लिएर पोस्ट लिएर आएको। अनि ठ्याक्क अलिकति टाइम रहेछ अनि मैले अनि पठाएँ, त्यो डकुमेन्ट पठाएँ।
त्यो मिस भएको भयो त होइन त, कता अस्ट्रेलियातिर अथवा अमेरिकातिर अथवा नेपाल टेलिकममै हुनु पनि सक्थ्यो।
अमेरिकातिर कता गइदियो, कतै कतै गइदियो, विदेशी गइदियो तर कता गइदियो थाहा थिएन।
विदेश जानुहुन्थ्यो, मतलब नेपालमा टेलिकम पनि राम्रो पेइङ गर्ने कम्पनी हो नि त।
टेलिकम पनि एउटा अप्सन चाहिँ थियो त्यो बेला, कम्प्युटर इन्जिनियरिङ भनेर लिने चलन हुँदैन, इलेक्ट्रोनिक्स थियो, अलिकता वेटेज चाहिँ अलिक फरक पर्थ्यो, तर भूत चाहिँ चढिसकेको थियो विदेश जाने, सबै साथीहरू विदेश जाने होइन।
ए ओके ओके, ए विदेश जाने भन्ने चाहिँ
त्यो बेला ठ्याक्कै अब हाम्रो 28 जना थियौँ के अरे, हामी 28 जनामा लगभग 15-16 जना गइसकेको थियो विदेश। त्यो भएपछि आफूलाई छटपटी लागिहाल्ने त्यो चाहिँ
हो। यो हाम्रो कुराकानीको एपिसोडमा जति पनि अतिथिहरू आउनुभयो, इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो पहिलो अतिथि शेखरजी चाहिँ 2006तिर होला उहाँ युएस जानुभएको थियो, दिपकजी 2007मा आउनुभयो त होइन, सातमै हो त, हजुर सातमा आउनुभयो, विशेषजी पनि 2007मा आउनुभएको थियो क्या।
साथमा साथ
त्यो भर्खर लोकतन्त्र स्थापना भएको नेपालमा एकदमै त्यो हुन्छ नि मान्छेलाई त होप आशा थियो नि त।
ओहो
तर पनि तपाईँहरू जस्तो युवाहरू त्यतिखेर, म पनि युवा नै थिएँ, म त बिहे नै गरिसकेको थिएँ,
पाएको भइसक्नु भएको छ।
म अलिक पाएको भइसकेको रहेछ, तर उमेरको हिसाबले दाइहरूभन्दा अलिकति ऊ हो, दामली भन्न नमिल्ने टाइपको, 2-4 वर्ष कान्छी हो म। त आशा चाहिँ देख्नु भएन है तपाईँहरूले पनि?
त्यो बेलामा खास अब अल्टिमेटली चाहिँ अब मास्टर्स पढ्ने ठाउँहरू हेर्दा एकदम कम लिमिटेड ठाउँ, एकदमै लिमिटेड कोटा थियो एउटा, त्यो टफ कम्पिटिसन त्यो एउटा।
ओहो, टफ कम्पिटिसन भयो।
अनि अर्को चाहिँ अब इन्जिनियरिङ पढाएको छ, एकदम ठुलो होपले पढाएको छ, तर जागिरहरू पाउने चाहिँ त्यो डाटा, त्यो बेला चाहिँ डाटा इन्ट्री टाइपको हुन्थ्यो क्या, अनि त्यो सामान्य एकदमै अब 15-20 जना काम गर्ने त्यस्तोहरू थियो कतिको।
त्यो पैसा भन्दा पनि कामै अलि ऊ भयो नि त है,
अनि अर्को अप्सन भनेको चाहिँ कलेजहरू पढाउने मात्रै थियो, आइटीहरू कलेजहरू पढाउने, त्यो चाहिँ पाइन्थ्यो, मजाले पाइन्थ्यो त्यो बेला। तर त्यसले चाहिँ अब जुन एक्सपेक्टेसन हुन्छ नि भित्रदेखि म यस्तो गर्छु पढेर भन्ने, त्यो चाहिँ म्याच भएन। नभएपछि अब एउटा लेभल म कति छ नि त 1.5 वर्ष जति पढाइ गरेर त्यो भएपछि होइन अब चाहिँ यत्तिकै बस्यो भने म चाहिँ यहीँ जम्छु अथवा मैले चाहिँ मुभ अन गर्नुपर्छ, अलिकति मुभ अन गर्नै पर्छ।
लाइफ ड्यामेज हुन्छ भन्ने टाइपको भयो।
यतिले चाहिँ अब यस्तै भएर मैले लङ टर्म सोचेँ भने चाहिँ त यस्तै तरिकाले त मैले कसरी सस्टेन गर्न सक्छु होला, त्यसो फिल आउँदो रहेछ। त्यो भएर चाहिँ 24-25 वर्षको बेलामा म्याच्युरिटी पुगिहाल्यो भनौँ न। अनि होइन यसले चाहिँ पुग्दैन, अब मैले केही चाहिँ मुभ अन गर्नै पर्छ, अनि त्यही हिसाबले चाहिँ सुरु भएको। अब लोकतन्त्र ठ्याक्कै हो, लोकतन्त्र चाहिँ को आन्दोलन सकाइएर आएको भनौँ न। त्यो बेलाको चाहिँ फुर्सदको टाइम हान्ने ढुङ्गा टियर ग्यास आयो।
ए ओके, ढुङ्गा हान्न जानुभयो, ढुङ्गा हान्यो फेरि यता आयो होइन, त्यहाँ फरार
हामी कलङ्की त एकदमै main, one of the main त्यो आन्दोलनको हब थियो।
त्यो एरिया थियो।
कलङ्की कोठाएर बस्थ्यौँ, त्यहाँ चोकबाट 2-3 मिनट तल जानु पर्थ्यो हिँडेर, अनि बिहानदेखि नै हल्ला सुनिन्थ्यो अनि आइहालिन्थ्यो माथि।
अब राजावादीहरू फेरि सत्तामा आउलान् जस्तो छ दाइ, अप्ठ्यारो भयो होला है, सबै कुरा नखुलाउनुहोस्।
होइन त्यस्तो राजाबादी त्यो परिस्थिति के अरे समय अनुकूल नै हो।
पहिलोपटक फिनल्याण्ड देख्दाखेरि विदेश अब भन्छ नि युरोपमा, अब जब तपाईँको चाहिँ हवाईजहाज उत्रियो, तपाईँ उत्रिनु भयो त्यहाँबाट, फिनल्यान्डलाई पहिलोपटक देख्दाखेरि चाहिँ कस्तो लाग्यो? तपाईँले नेपालमा बस्दा जे सोच्नु भएको थियो त्यस्तै पाउनुभयो कि केही फरक? कुन महिना थियो आएको?
म त अगस्तको 28मा आयो। त्यो बेला चाहिँ अब त्यो फर्स्ट दिन सम्झिँदा त अब दिउँसोको प्लेन थियो, अस्ट्रिया भियनाबाट उडेको। अनि त्यो प्लेनबाट बाहिर हेर्दै हेर्दै आउँदा चाहिँ अब युरोप अब सर हेर्दा कहीँ सानो सानो थुपुक्क मिलेका घरहरू अनि जङ्गल थुपुक्क मिलेका घरहरू बाहिर नै मात्रै हेरिँदै आइन्थ्यो होइन। फिनल्याण्ड ल ल्यान्ड हुने बेला भयो भनेर त्यो बजेपछि हेर्न थाल्दा चाहिँ थुपुक्क बिच बिचमा घरहरू अनि जङ्गल, घरहरू जङ्गल, अनि एकदमै धेरै चाहिँ जङ्गलै देखिन्थ्यो नि त उताबाट आउँदा। अनि लेक, अब पढ्न त गुगलमा पढेर आइरहेको थियो, टन्नै लेक छ, एकदम धेरै जङ्गल छ भनेर। तैपनि त्यो इमेजिनेसन ओहो यहाँ घरहरू कहाँ होला, मान्छे भरि कहाँ होला भन्ने चाहिँ फिल हुन्थ्यो। अनि घर ल्यान्डिङ भएपछि त्यही हो, बाहिर एकदम घामै लागिरहेको थियो त्यति बेला पनि, तर बाहिर हेर्दा चाहिँ अलिक चिलिङ चिलिङ पारेको थियो, ओहो कस्तो चिसो जस्तो लागेको थियो। र अनि त्यही दिन नै ल्यापेरान्ता त्यो ट्रेन चढेर गयो। अनि त्यहाँ पुग्दा कति बेलुकाको 8:30 जस्तो भइरहेको थियो होला, तर मजाको घाम माथि के अरे घाम मजाले लागिरहेको थियो। अनि साथीहरू लिन आउनु भएको थियो।
तर नेपालको चाहिँ अब नेपालमा टेम्पो बस चढिरहेको मान्छे रेल चढ्दाखेरि कस्तो भयो फर्स्ट अनुभव?
अनि अनि रेल चढ्दा चाहिँ अब त्यो चाहिँ एकदम एकदम अनौठै अनुभव भएको थियो। त्यो यहाँको ट्रेनभित्र बसेर घरमा बसेर केही फरक नलाग्ने होइन। त्यो 2 घन्टा हाराहारीको यात्रा थियो, त्यो चाहिँ बाहिर हेर्दैमा बित्यो, तर म घरै कोठामै बसिरहेको छु कि ट्रेन चढिरहेको छु त्यस्तो फिल नलाग्दो रहेछ। त्यो चाहिँ फिल चाहिँ त्यस्तो लाग्यो, फर्स्ट टाइम ट्रेन चढेको। अनि त्यो चाहिँ एकदम त्यो वहाँ बसेर हेरेको भन्दा फरक चाहिँ एकदम एकदम आफूलाई क्लिक भएको छ, कस्तो सफा भन्ने लागेको थियो, कस्तो फ्रेस त्यो चाहिँ फिल लागेको थियो।
है, फर्स्ट इम्प्रेसनै त्यस्तो।
त्यो चाहिँ कलङ्कीको एकदम छेउमा बसेँ, त्यहाँ गएर जुजु अनि धुलो त्यति बेलाको त्यो चाहिँ लागेको थियो, कस्तो फ्रेस, कस्तो फ्रेस अनि कस्तो सफा ठाउँ भन्ने चाहिँ त्यो लागेको थियो मलाई क्लिक चाहिँ।
बल्ल मेरो स्वभाव सुहाउँदो ठाउँ आयो भन्ने लाग्यो होला त्यसलाई, त्यो शान्त हुँदाखेरि
त्यो चाहिँ त्यस्तो।
अनि दाइ चाहिँ आउनुभयो। अनि अब त्यतिखेर त अब 2017सम्मै अब हामी नि शुल्क थियो नि त पढाइ यहाँको होइन, फी नलाग्ने भएको भएर त्यति प्रेसर त थिएन होला, पैसा नै कमाउनुपर्छ काम गर्नुपर्छ भन्ने के के थियो?
मलाई चाहिँ लक्किली चाहिँ इम्पिटी स्कलरसिपमा चाहिँ पैसा दिन्थे,
ए ओके,
महिनाको 460 दिन्थ्यो।
2007मा 460 हुनु त राम्रै पैसा हो नि।
धेरै राम्रो पैसा। अनि कोठा भाडा तिरेर 200 समथिङ कोठा भाडा थियो।
खाएर
अनि खाएर त्यो बेला अब
घर पैसा नि पठाउनु नि त के हो।
पैसा पठाउनु नमिले नि, तर आफूलाई चाहिँ इनफ पैसा पुग्थ्यो, 2 वर्ष दिएको थियो। अनि त्यति टाइममा अब कति अब साथीहरू धेरै जसोको त थिएन नि त त्यो स्कलरसिप, अनि ट्युसन फी त फ्री थियो, तर त्यो साथीहरूको स्ट्रगल जो त्यो आफू नै अब नेपालबाट अब कलेजलाई पैसा तिर्न पऱ्यो नि, त्यो बेला काम पाउनु एकदम गाह्रो होइन, साथीहरूको स्ट्रगलिङ फेस जस्तो थियो नि अरू साथीहरूको।
हो नि।
अनि आफूलाई पैसा आयो भने त्यो आफूले चाहिँ साथीहरूकै उमा राखिन्थ्यो कि भनेको चाहिँ हो, त्यही तरिकाले नै सोचिन्थ्यो। त्यही हिसाबले गर्दा जस्तो सेन्टर हिँड्न जानु अब खातामा पैसा छ भने पनि साथीहरूसँग सेन्टर हिँड्न जाँदा नि हिँडेरै गइन्थ्यो। यहाँबाट हामी सेन्टर हिँड्न जाँदा लगभग 45 मिनट लागेको थियो, हिँडेरै गइन्थ्यो, हिँडेरै आइन्थ्यो क्या ल्याबरा युनिभर्सिटीबाट सेन्टर भनेको पैसा चाहिँ केही पनि खर्च गरिदिन्थ्यो नि त।
त्यो लापरेन्तामा चाहिँ ओके
त्यो हिसाबले त्यो 460 यति धेरै हुन्थ्यो त्यो बेला, लगभग बचेकै थियो मेरो, अब अलिअलि पैसा बचेकै थियो त्यो स्कलरसिपबाट भने टोटली खर्च हुँदैन थियो
ओके। अनि काम चाहिँ सुरु गर्नुभयो पछि?
काम चाहिँ। अनि त्यसपछि अब
कति समयपछि सुरु गर्नुभयो?
त्यही अब अगस्तमा आयो, त्यसपछि सिनियर दाईहरू हुन्थ्यो त्यो बेला चाहिँ होइन कोर्स चाहिँ एकदम लिनुपर्छ, अरू होइन चाँडै सक्ने भन्ने त्यो चाहिँ मेन्टालिटी चाँडै सक्ने भन्ने थियो।
ओके,
अनि त्यो बेला अब स्कलरसिप पैसा पनि भएपछि मैले फुल फोकस गरेर पढ्न चाहिँ पाएँ, त्यो चाहिँ एउटा राम्रो पक्ष।
पढ्नुभयो,
अनि समर अब अर्को समरमा त अब 4 महिना खाली हुन्छ अब मेपछि, त्यति बेला चाहिँ अप्रिलतिरबाट।
काम खोज्नतिर लाग्नु भएन? ए ओके,
अनि त्यो बेला अब हामी विदेशीहरूको काम गर्ने ठाउँ भनेको कि किल्लिङ कि पोस्ती थियो होइन। त्यो बेला चाहिँ पोस्टल डेलिभरीमा गएर अनि एप्लाई गरेको थिएँ। अनि समर भ्याकेसन अब त्यो अरू कोही जानलाई रिप्लेसमेन्टमा काम गर्नु 40 डेजको काम भएको थियो मैले त्यो बेला।
ए भनेपछि 40 दिन मात्रै काम गर्नुभयो।
अनि पोस्टल डेलिभरीमा राति 40 डेज त्यो बेला
भनेपछि तपाईँले ओभरअल अब त्यो सानो अनुभव मात्रै भयो, तपाईँले धेरै लामो समय चाहिँ काम गर्नु भएन बस्तीमा चाहिँ।
गरिनँ मैले। त्यो समरको ठ्याक्क जुलाई महिनामा काम गरेको छ मलाई। अनि त्यो बेला चाहिँ अब पोस्टल डेलिभरी राति भयो भने दिउँसो जति हुन्थ्यो, बिहान 3 बजी उठेर जाँदैन होइन, तर मजा चाहिँ मजै हुन्थ्यो त्यो।
त्यही त, कस्तो मजा भएको। त्यही त, हिउँतिर पर्ने समयको भयो अलिकति हुन्थ्यो।
तर अलिक फरक हुन्थ्यो होला, तर
फाइदा के हो भने तपाईँले त एउटा छात्रवृत्ति पनि पाउनुभयो एउटा कुरा होइन, त्यसले गर्दा तपाईँको आफ्नो पढाइमा फोकस भयो, पैसाको केही अब दिमागमा केही लिनै परेन, तनावै भएन होइन।
त्यसले तनाव परेन त्यो त्यसले चाहिँ फरक चाहिँ पार्दो रहेछ, फरक
फरक धेरै फरक पार्छ होइन। अझ तपाईँको अहिले चाहिँ कतिपय विद्यार्थीहरू यहाँ फी तिर्न पनि उहाँ ऋण खोजेर आउनुपर्ने स्थिति भएकोहरूलाई त कति गाह्रो होला है, कल्पना मात्र गर्न सकिन्छ।
धेरै धेरै गाह्रो।
अब के गर्ने, अब पढाइसँगै अब काम गर्नुपर्ने चुनौती त रहेन होइन, तैपनि दाइलाई चाहिँ अब त्यो विभिन्न तनावको कुराहरू त आयो नि। अब एक्लोपन त पक्कै थियो होला, किन घर परिवारबाट छुट्टिएर बस्नुभएको थियो, पहिलोपटक विदेश आउनुभएको थियो, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्नुभयो?
अब पारिवारिक एक्लोपन त एक हिसाबले भइ नै हाल्छ बाहिर गएपछि। मेन एकदमै धेरै मिस हुने थियो यो चाडपर्व, अरूभन्दा नि चाडपर्व।
हो,
अनि अब कोही बेला जस्तो पढाइहरू नि त्यति धेरै प्रेसर नहोला, एक्लै भएर त्यो एउटा याद आउनु त हुन्छ। तर हामी जसो म ल्यापेर आउँदा सिनियर दाईहरू दुईजना हुनुहुन्थ्यो त्यो बेला होइन। त्यहाँ चाहिँ त्यो सुरुमा आउँदादेखि नै अब आएकै दिन बेला गएर नै आनन्दले अब घर आउँदै दाल भात खाएर सुत्न पाइयो होइन। अनि त्यो एट्याचमेन्ट यस्तो धेरै भयो कि त्यो जस्तो फ्यामिली जस्तै थियो क्या हामी त्यो बेला। अब उहाँहरू दाइ सिनियर दाइ दुईजना अनि हामी चारजना आएको थियौँ, छजना मात्रै थियौँ। अनि त्यो यति क्लोज भएर अब हिँड्यो, अब जता जाँदा नि सँगै जाने, कलेज सँगै गयो, बेलुका प्राय कहिले कता कहिले कता खाना खाने चलन, एक्लै खाना नखाने। अनि त्यो हिसाबले हुँदा चाहिँ त्यो एकदम बोन्डिङ चाहिँ हाम्रो साथीहरूमा चाहिँ एकदमै, त्यसले गर्दा त्यो लोनलिनेस चाहिँ खासै फिल गर्नु भएन।
ए भएन। तर फोन सोन यताउति गर्नु त्यतिखेर त फोनै त हो नि, विदेश बाहिर घरमा गर्न त यो सामाजिक सञ्जालहरू त्यति भइसकेको थिएन नेपालमा चाहिँ, यहाँ भए पनि।
त्यो त्यति धेरै थिएन नेपालमा। त्यो बेलामा खोइ त्यो भोइस कलिङहरूको सफ्टवेयरहरू थियो नि, त्यहीबाटै गरिन्थ्यो
भोइस कलिङ त्यो अवैधानिक चाहिँ थियो, अहिले पनि अवैधानिक छ, उपायधानिक थियो।
त्यो बेलामा खोइ के यहाँबाट चाहिँ पैसा हाल्न मिल्थ्यो क्या अरे, अवैधानिक वैधानिक ठ्याक्कै याद छैन, त्यो यहाँबाट चाहिँ गर्न मिल्थ्यो।
हो, नेपालमा अवैधानिक थियो, यहाँबाट चाहिँ फोन गर्नुहुन्छ। मिल्थ्यो।
अनि त्यही भोइस कलिङहरू सफ्टवेयरहरू डिफ्रेन्टबाट गरिन्थ्यो। मेनली हप्ताको एकचोटि चाहिँ मजाले कुरा गर्ने, शनिबारको टाइम, अरू दिन भ्या भए बेला, तर शनिबार चाहिँ टाइम राखेर मजाले कुरा गरिन्थ्यो।
ओके। त्यो 3 महिनाको इन्टर्नसिप पछाडि दाइले जुन काम पाउनुभयो नि पछि ताम्पेरेमा होइन, प्रोफेसनल काम होइन, त त्यति सुरु गर्ने खासै चलन थिएन नेपालीहरूमा, त्यही सामान्य कामै गर्ने टाइपको थियो नि त। कस्तो चाहिँ स्पेसल महसुस भएको थियो होला नि?
त्यस्तो एकदम प्रोफेसनल जब काम पाइहालिन्छ भन्ने त्यस्तो धेरै ऊ चाहिँ थिएन, भित्रैदेखि हुन्छ नि 100% चाहिँ। अनि ब्याक अफ the mind चाहिँ जस्तो त्यो बेलामा हाम्रो अरू अफबिट जबहरू के हुन्छ, अनि जस्तो अब हेलसिङ्कीतिर साथीहरू के गर्छन् त्यस्तो कनेक्सनहरू त्यस्तो बिस्तारै अब सोच्नु चाहिँ ब्याक अफ the mind चाहिँ सोचिरहेको थियो इन प्यारलल र तर मैले यसमै 100% दिएर ट्राई चाहिँ गर्छु भन्ने थियो। अनि त्यो इन्टर्नको सिलसिलामै त्यसपछि मैले अब कम्पनीहरू आफ्नो ठ्याक्कै यहाँको काम गरिरहेको होइन, आफ्नो सिभीसँग ठ्याक्कै म्याच हुने जबहरू चाहिँ के हुन्छ भनेर अब मेनली अब फिनल्यान्डभरि होइन, तर मेनली हेलसिन्की र अलि ठुलो सिटीहरू हेर्दा चाहिँ ताम्पेरे देखाएको थिएँ। अनि त्यहाँ र अनि त्यो ताम्पेरेमा र हेलसिन्की फोकस राखेर सबहरू हेर्दा चाहिँ अनि मैले त्यो लकै भन्नुपर्छ, मैले जति लगभग 4वटा जति म एप्लाई गरेको थिएँ, लगभग 4वटै त्यो बेला इन्टरभ्यू कल आएको थियो मलाई। ताम्पेरेमा चाहिँ इन्टरभ्यू दिन गएँ, अनि त्यहाँ अब जस्तो टास्कहरू पनि हुन्थ्यो, टास्कहरू कम्प्लिट गरेँ। अनि त्यो पछि चाहिँ उहाँ कन्फर्म भएपछि अन्ततिर चाहिँ मैले अब त्यो इन मिडिल छोडेँ इन्टरभ्यूको। ताम्पेरे भएपछि अब एक हिसाबले त्यो टाइम चाहिँ अलि हामी प्रोफेसनलमा छिर्ने साथीहरूको चाहिँ कमै कमै थियो त्यति बेला, कमै थियो, त्यति धेरै कन्फिडेन्स पनि थिएन, सबै काम पाइहालिन्छ होला भन्ने कुरा।
हो,
तर गएर गर्नु थालेपछि त अब त्यो खासै गाह्रो कुरो त केही भएन।
भएन, त्यही त।
गाह्रो
तर अहिले फर्केर हेर्दाखेरि अब अहिले अलिकति यो कृत्रिम बौद्धिकता भन्छ नि, जुन आर्टिफिसियल इन्टेलिजेन्सको उपस्थिति एकदमै प्रभावकारी उपस्थिति छ नि त। यदि यो अवस्था त्यतिखेर भइदिएको भए चाहिँ तपाईँको मेहनत गर्ने बानीमा चाहिँ यसले प्रभाव पार्थ्यो होला कि पार्थेन होला?
त्यसले असर त पक्कै पार्थ्यो होइन। अब त्यस्तै खाले तरिकाले हेरिन्थ्यो होला जबहरू। मैले यसमा चाहिँ के कुरोमा चाहिँ अब फोकस गर्दा ठिक होला, एआईले के कुरा चाहिँ अलिक रिपिटेडली दिन्छ, त्यो बाहेक कस्तो कुरामा चाहिँ मैले फोकस गर्दा चाहिँ स्टिल मेरो अब चाहिँ अब जब पाउने चान्सेस हुन्छ, त्यो कुरा मैले फोकस गर्थेँ होला।
ओहो। अनि ताम्पेरेमा चाहिँ तपाईँले कति जति काम गर्नुभयो?
मैले अराउन्ड 2 वर्ष IT company,
2 इयर्स। त्यो चाहिँ IT कम्पनीमा थियो होइन? specific कुन फिल्डको?
त्यो चाहिँ इन्भोइसिङ सफ्टवेयर बनाउँथ्यो। त्यसले चाहिँ इन्भोइसिङ चाहिँ जस्तो यहाँको मिडल स्मल र मिडल कम्पनीहरूको धेरै नै त्यसको 1000भन्दा बढी क्लाइन्टहरू थियो। इन्भोइसिङ सफ्टवेयरहरू चाहिँ दिने पसलहरूमा, सानो पसलहरूको पनि बिल त काट्नु पऱ्यो, त्यस्तो त्योदेखि लिएर कम्पनीहरूको लागि एकाउन्टिङ
ओके। ओहो, ओके। त्यो अनुभव चाहिँ पछि दाइ सर्नुभयो नि हेलसिङ्कीमा, अब फिनल्यान्डकै एउटा वान अफ the biggest अब टेलिकम्युनिकेसन कम्पनी हो नि त एलिसा होइन, पुरानो पनि हो।
धेरै।
त्यसमा चाहिँ त्यो तपाईँ यता आउनुभयो होइन, एलिसामा मुभ हुनुभयो, काम पाउनुभयो, त्यो अनुभवले चाहिँ सहयोग गर्यो कि?
त्यो अब आइटीमा चाहिँ जस्तो कस्तो खाले सफ्टवेयरमा काम गऱ्यो भने नि अब त्यो नलेज, अब त्यो कस्तो खाले टुलहरू चलाउने भन्ने पनि धेरै म्याटर गर्छ होइन। अब त्यो जुन मैले टुलहरू चलाएर त्यहाँ अब प्रोग्रामिङहरू गर्थेँ, त्यही टुलको लागि चाहिँ जुन भ्याकेन्सी अब त्यही टुल चलाउन जान्नेहरू, अब हाम्रो इन्जिनियरिङमा नि अब जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ होइन, कस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ अब काम गरिरहेको छ, त्यस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ अब भ्याकेन्सीहरू हेर्ने हुन्छ हामीले इन जेनेरिक भन्दा पनि। अनि त्यसको चाहिँ अब त्यो चाहिँ जान्नु चाहिँ ठुलो भयो। अनि त्यही प्रोग्रामिङ ल्याङ्ग्वेजमा भ्याकेन्सीको आधारमा चाहिँ एप्लाई गर्दा त्यसले अफकोर्स त्यहाँ गरेको 2 वर्षको अनुभव त अब काम लागिहाल्छ, जहिले नि काम त लागिहाल्छ।
काम लाग्यो। लामो समय भयो नि त अहिले 2025, 13 वर्ष जति भयो है।
25 13 वर्ष।
एउटै कम्पनीमा लामो समयसम्म त्यो काम गर्न, बिचमा लेअफमा पनि गयो होला कति त,
त्यो अब कम्पनीहरूमा रिसफलिङहरू भइरहन्छ त्यो हिसाबले।
दाइ नपर्नु अनि अफको गहन्ने होइन, दाइ नपर्नु, त्यसमा लामो समयसम्म एउटै कम्पनीमा टिकिराख्न चाहिँ के कुराले चाहिँ सम्भव गरायो जस्तो लाग्छ तपाईँलाई?
एउटा चाहिँ भनेको कम्पनी जुन जुनै ठाउँमा पनि आफ्नो स्पेस चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। म के अरे आफ्नो कम्पिटेन्स एउटा केही कुरोमा चाहिँ देखाउनु पऱ्यो, त्यो स्पेस चाहिँ म बिना चाहिँ कसैले नि कभर गर्न सक्दैन भन्ने चाहिँ ठाउँ चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ कि इरिप्लेसेबल कुनै एउटा कुरोमा सबै कुरो गर्न सकिँदैन, तर एउटा फोकस कुरोमा चाहिँ यो कुरो चाहिँ यो चाहिँ क्यापेबल छ है, यसलाई चाहिँ हटायो भने अप्ठ्यारो पर्छ अथवा यो मान्छे चाहिँ चाहिन्छ भन्ने त्यो खाले चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मेरो चाहिँ।
ओहो, इरिप्लेसेबल हुनु पऱ्यो, चाहिन्छ।
लगभग त्यो अब के कुरोमा चाहिँ फोकस गर्ने भन्ने त्यसरी लिन्छु म चाहिँ।
भनेपछि चाहिँ नयाँ आउनेहरूलाई एउटा नोट्स भनौँ न, त्यो jack of all master of none हुने होइन कि एउटा स्पेसिफिक कुरामा चाहिँ मास्टर्स हुनु पऱ्यो, मास्टर्स गर्नु हुनु पऱ्यो, एकदम विशेष हुनु पऱ्यो, विशेषज्ञता हासिल गर्नु पऱ्यो भन्ने कुरा। अब थोरै एनआरएनएको कुरा पनि गरौँ। होइन, एनआरएनएमा आउन पनि जब अप्लाई गरे जस्तो एप्लिकेसन हाल्ने अनि एउटा टिमले चाहिँ ल आऊ काम गर भन्ने टाइपको अहिले पनि त्यस्तै नै छ है।
यो चाहिँ हाम्रो सुरुदेखि नै फिनल्यान्डको एनआरएन चाहिँ अलिक फरक नै लाग्छ कि मलाई, युनिकै छ।
युनिकै छ, युनिक त।
यहाँ चाहिँ त्यो पोलिटिकल पार्टीहरू हाबी छैन, तर यहाँ चाहिँ छैन, यहाँ चाहिँ इन्डिभिजुअल आउने हो।
ओहो, छैन, त्यस्तो छैन एकदमै।
बरु एक दुईजना साथीहरू म पनि जाँदैछु जहाँ अब एप्लाई गर्नु भनेर त्यसरी चाहिँ कुराकानी हुन्छ होइन, तर त्यस्तो प्यानलै बनाएर आउने चलन छैन। त्यही हिसाबले गर्दा चाहिँ अब यसो सामाजिक संस्थामा काम गर्न इच्छा भएहरूले कि आफै एप्लाई गर्नु पऱ्यो कि कोही चिनजानको साथीहरू मार्फत यस्तो छ है ल इन्ट्रेस्ट भए एप्लाई गर्नुपर्ने हुन्छ, त्यसरी नै।
दाइले चाहिँ केले इन्सपायर गर्यो आउनलाई? ताम्पेरेमा बसिरहेको मान्छे,
म सानैदेखि नै फेरि यो सामाजिक कामप्रति अथवा संस्थाप्रति एकदम के भन्छ नि त्यो केही गरिरहनु मन लाग्यो मलाई चाहिँ, रुचि लाग्यो।
एउटा रुचि छ।
सानै त्यो 8-9मा 7-8मा पढ्दाखेरि गाउँमा पनि क्लब गठन गरेर भित्ति पत्रिका निकाल्थ्यौँ कि हामीले।
वा
अनि त्यो भनेको केही गरिरहनु मन लाग्यो टिम बनाएर। अनि ताम्पेरेमा बस्दा पनि त्यहाँनिर अब भलिबल कहिले भलिबल आयोजना गर्ने, कहिले के गर्ने, त्यही इन्टरनल टिम अब साथीहरू राम्रो अब 2 वर्ष बस्यो नि त्यो वर्षौँ बसेको जस्तो फिल हुन्छ क्या ताम्पेरे, त्यति राम्रो साथीहरू बन्नु हो होइन अहिलेसम्म नि जाने आउने छ। अनि त्यो त्यसरी बोन्डिङ भएर त्यहीँ पनि अब सबै कामहरू गर्नु मन लाग्यो नि आऊ गरेर अब जस एउटा टिम बनाएर चाहिँ काम गर्नु मन लाग्यो नि, त्यस्तो चलन थियो। अनि त्यहाँ त्यति एक्टिभ भएपछि मेरो हाम्रो त्यहीँ जाने आउने गर्नुहुन्थ्यो हाम्रो विश्वासजी विश्वास उहाँ युके मुभ हुनु जस उहाँ चाहिँ उहाँ एउटा गेटवे हो एनआरएनमा लाग्थ्यो, उहाँ एनआरएनमा हुनुहुन्थ्यो प्रेरणाको स्रोत।
ल ओके, प्रेरणाको स्रोत तपाईँको।
अनि तपाईँ आउनुपर्छ आउनुहोस् एनआरएम भन्ने कुराहरू। अनि 2011 समरको टेन्योर सुरु हुँदा चाहिँ एप्लाई गरेँ, बोर्ड मेम्बर भएँ। लकिली फेरि म नोभेम्बरबाट फेरि हेलसिन्की मुभ भएँ।
ओके।
त्यसरी चाहिँ अझ त्यो एनआरएनमा त्यहाँबाट चाहिँ फिजिकल्ली प्रेजेन्ट भएर अब मिटिङहरूमा जाने काम गर्न थालेपछि अझ धेरै लगाव बढ्दै गयो भनौँ न। त्यसरी चाहिँ
दाइ सायद त्यो 14-17 हो कि कुनमा अरे तपाईँ प्रेसिडेन्ट भएको?
के अरे 11बाट सुरु गरेँ, 11 टु 13मा बोर्ड मेम्बर भयो, 13मा चाहिँ अब भिपी जाने भनेर भाइस प्रेसिडेन्टमा गएँ। अनि हाम्रो अरुण दाई हुनुहुन्थ्यो, त्यो अरुण दाईको चाहिँ अब त्यहाँ अब आफ्नो उसले चाहिँ मुभ हुनुभयो, क्यानाडा मुभ हुनुभयो।
व्यक्तिगत। ए ओके।
त्यसपछि त्यो एउटा भ्याकेन्ट भनौँ न भिपी भएपछि सम्हाल्नु पर्ने स्थिति भयो। त्यसपछि त्यसलाई चाहिँ अब भिपी बाहेक अरूले गर्ने कुरामा तर त्यति बेला म आफैलाई पनि लाग्दैन म त्यति परिपक्व भइसकेको थिएँ चेयरपर्सन हुनुलाई होइन, भर्खरै हेलसिन्की आएको, त्यति धेरै नोन पनि थिएन, लगभग 2 वर्ष भयो त्यस्तो त्यति ठुलो नोन पनि भएन। अनि उमेरको हिसाबले भर्खर कच्चा हो, 30-32 वर्षको उमेर थियो। अनि त्यो बेला चाहिँ 30 वर्षको हराउनु त्यति धेरै हो। जस्तो हाम्रो जहाँ पनि अब बाहिर एनआरएन टुरमा जाँदा भनेको एकदम सबै कुरा अलिक पुगिसकेपछि बल्ल एनआरएन लाइन चलाउनुहुन्छ नि त हरेक हिसाबले।
प्रायः त्यो एउटा त्यो प्रतिष्ठाको लागि चाहिँ
अब प्रतिष्ठाको लागि अब आऊ भने भर्खर एउटा स्ट्रगलिङ फेजमै छ। अनि भित्रदेखि त्यस्तो लागेको थिएन, तर साथीहरू टिमले चाहिँ गर्नु सकिन्छ गर्न भन्ने हिसाबको भएपछि अब एउटा टिमले नै भन्छ, अब त्यो एउटा देखिने फेस मात्रै हो आफू त।
तपाईँको चाहिँ त्यो म गलत पनि हुनसक्छु, दाइको इनिसिएसन हो कि थाहा हुन्छ, रन फर नेपाल भन्ने एउटा इभेन्ट गर्नुहुन्थ्यो होइन,
रन फर नेपाल इनिसिएसन त अरू के अरे जस बोर्डमा अरू साथीहरूबाट तर त्यो बेलामा चाहिँ त्यो बेलामा चाहिँ सुरुवाततिरबाट भयो जस्तो लाग्छ मलाई।
तपाईँकै प्रेसिडेन्सी हुँदाखेरि भयो त्यो? हो, सुरुवात भएको चाहिँ
हाम्रो त्यो वान अफ the के भन्छ नि एकदम एकदम पपुलर प्रोग्रामै पर्छ र अब त्यो धेरै लामो समय चल्यो।
पपुलर।
अहिले चाहिँ अब अलिक बढेको साथीहरूलाई अब अरू कुराहरूको के कुराहरूले त्यसलाई कन्टिन्यू गर्न सक्नु भएन। त्यो चाहिँ अहिले पनि रिकमेन्ड गर्छु म नयाँ साथीहरू, नयाँ बोर्डहरूलाई पनि। अनि अब त्यो एउटा युनाइट हुने अनि सँगै दौडिने पनि भयो एउटा हेल्थको लागि पनि। अर्को भनेको चाहिँ त्यसले त्यस पढाइ पैसाहरू पनि कलेक्ट हुने राम्रो इभेन्ट छ।
अब बिचमा चाहिँ दाइको अलिकति पारिवारिक जीवनको बारेमा पनि केही प्रश्नहरू गरौँ, विवाहको विषयमा होइन। त्यसको लागि हामीसँग भाउजू पनि उपस्थित हुनुहुन्छ। अब हामी सँगै बसेर अलिकति रमाइलो गफ चाहिँ गर्छौँ है। अब भाउजूलाई स्वागत गरौँ है।
Welcome.
नमस्कार हजुर, नमस्कार। भाउजूहरू के अरे दाइ र भाउजूको चाहिँ लभ म्यारेज हो कि के हो?
होइन, हाम्रो प्योर एरेन्ज म्यारेज नै हो।
भाउजू हो, फेरि म्यारेज हो?
हजुर।
कसरी भेट भयो त्यो थोरै प्रसङ्ग भाउजूबाट सुनौँ न।
भेट भनेको चाहिँ अब अरेन्ज म्यारेज भएपछि अरेन्ज गरिदिने मान्छे नै हुनु पऱ्यो होइन। अनि मेरो चाहिँ यता मम्मीको चाहिँ भाइ भन्नुहुन्थ्यो, मैले चाहिँ मामा भन्थेँ, अनि उहाँको चाहिँ दाइ है। त्यो चिनजानबाट चाहिँ अनि भेट भयो। त्यसपछि मेरो मम्मी र अनि उहाँको दिदी चाहिँ फेरि एउटै स्कुलमा पढाउनुहुन्थ्यो, टिचिङ गर्नुहुन्थ्यो। मेरो मम्मी पनि टिचर, अनि त्यसपछि उहाँको दिदी पनि एउटै स्कुलमा पढाउने भएको भएर चाहिँ फ्यामिली ब्याकग्राउन्डहरू चाहिँ सबै थाहा भइरहेको हिसाबले चाहिँ सजिलो भयो कुरा अगाडि बढाउनको लागि।
मलाई चाहिँ दाइको त हामीले परिचय गराइसक्यो, हाम्रो दर्शकहरूको लागि भाउजूको नाम चाहिँ सोधिदिनु पर्ने हुन्छ।
मेरो नाम चाहिँ मिथिला श्रेष्ठ।
जस्तै एरेन्ज म्यारेज भन्नुभयो होइन, तर उहाँहरूको एकदमै लभबाटै है, उहाँहरूको चाहिँ अब अरूहरूबाट पनि सुनिन्छ। मैले तपाईँहरूको नजिकको मान्छेहरूसँग नि मेरो एउटा हाम्रो नि एउटा म्युचुअल फ्रेन्डहरू हुनुहुन्छ नि त, त्यो एरेन्ज म्यारेज जस्तो छैन भन्ने सुनिन्छ क्या, लभ म्यारेज जस्तै पहिला लामो समयदेखि चिनेर अनि प्रेम गरेर बिहे गरे जस्तो जोडी छ भन्ने,
12-15 वर्ष भइसक्यो चिनेको, लामै भयो।
त्योभन्दा पहिला चिनेको भन्ने टाइपको कुराहरू आउँछ क्या। एनिवे
तर धादिङ घर चाहिँ अब दुवैजनाको घर धादिङ भयो।
बिहे अगाडि चाहिँ मतलब त्यो एरेन्ज म्यारेजको कुरा आउनुभन्दा पहिला दाइसँग चाहिँ हजुरको चिनजान थिएन है?
थिएन थिएन,
भेट संयोगले पनि भेट भएको त्यति थिएन।
अनि प्रस्ताव गयो भने पक्कै दाइको फोटो देखायो होला नि भाउजूलाई कि कसरी?
त्यस्तो फोटोसोटो देखाउने भएन, डाइरेक्ट नै भेट भयो है, डाइरेक्ट नै कुरा भयो।
ए मान्छे लगेर देखाइदिएको।
घरमा आउनुभएको थियो उहाँ चाहिँ।
अनि के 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 कुरा चाहिँ एकदमै उसलाई दाइलाई फर्स्ट भेट्दाखेरि, अहिले म दाइलाई पनि सोध्छु भाउजूलाई चाहिँ, दाइलाई देख्दा बित्तिकै फर्स्ट हेर्दाखेरि मेरो राजकुमार टाइपको आयो, कस्तो फिलिङ छ?
त्यस्तो त अब भेटेको कति 2 हप्ता जस्तोमा नै होला इन्गेजमेन्ट भएको हाम्रो होइन। अब त्यस्तो राजकुमार फर्स्ट साइडमै भन्दा पनि अब गफहरू गर्दै जाँदाखेरि प्लस अनि मेरो चाहिँ माइलो ठुलो बाले चाहिँ पहिलेदेखि नै याद गरिराख्नु भएको रहेछ उहाँलाई। अनि त्यस राम्रो मान्छे भनेर चाहिँ त्यो एक प्रकारको चाहिँ इम्प्रेसन चाहिँ थियो सबै फ्यामिलीमा।
एलिजिबल ब्याचलर्स हुनुहुँदो रहेछ त्यतिखेर। अनि फेरि यता फिनल्याण्ड बसेर जानुभएको थियो नि त, इन्ट्रेस्टिङ कुरा त त्यो छ नि त, त्यो लगभग 4 वर्ष त तपाईँ बसिसक्नु भएको थियो फिनल्याण्ड, त्यसको प्रभाव त हजुरले ए 7मा 9माहरू थियो
2 वर्ष, दुई सात भयो, 4 वर्ष बढी भएछ,
4 वर्ष
त्यस्तै भएको थियो नि त।
4 वर्ष भएछ।
तपाईँलाई त फिनल्याण्डको एउटा त त्यो एउटा प्रभाव त थियो नि त, जस्तै यहाँको जीवनशैलीले, यहाँको उसले, र अर्को कुरा यहाँको वेदरले पनि त अहिले हल्का केही त गऱ्यो होला नि त, चिसोमा बस्दाखेरि गोरै भएर जानुभएको थियो होला त्यतिखेर त होइन? के अनुभव केही सम्झना छ हजुरलाई
मतलब त्यो फर्स्ट टाइम भेट्दाखेरि
त्यहाँ फर्स्ट भेट्दाखेरि? के धादिङकै मान्छे त यस्तो गोरो नहुनुपर्ने भन्ने टाइपको त आएन होला नि?
त्यो त मतलब समर टाइममा जानुभएको थियो, त्यो ट्यान भइसकेको थियो
क्या दाइ यहाँ टाइम
ट्यान
बेला,
मिलाउनु भन्छ नि।
बढी ट्यान थियो त्यो बेला समरमा।
ट्यान भइसकेको थियो त्यति बेला। तर बिहाको बेलामा चाहिँ बरु गोरो देखिनु भएको थियो
ए
पछि वैशाखमा।
बिहाको बेला चाहिँ। त्यो पहिलो भेट्दाखेरि चाहिँ त्यस्तो धेरै गोरो चाहिँ फिल चाहिँ भएन, पुरै ट्यान भएर होला।
अनि दाइलाई चाहिँ फर्स्ट टाइम भाउजूसँग भेट्दाखेरि?
पहिला चाहिँ अब हाम्रो के अरे दाइ म्युचुअल हुनुभयो, अनि म्युचुअल अब दुईतिर चिन्नुभएको, अनि सहिलो भयो मेरो चाहिँ ठुलोबाको छोरा। अनि त्यसपछि उहाँको माइला बुवा जुन भयो, मेरो चाहिँ दिदीको काइला ससुरा पर्नुहुन्छ, उहाँले चिन्ना।
ए
अनि त्यसरी चाहिँ उहाँ कहाँ गएर अनि त्यसपछि ऊ चाहिँ कलेज पढाउँथ्यो त्यो बेला, बिएनलाई पढाउँथ्यो, बिएन नर्सिङ
भाउजूले?
फेरि उसले पिसिएललाई पढाउँथेँ मैले, वहीँ नर्सिङ सकाइसकेको थिएँ, ब्याचलर्स नर्सिङ।
पिसिएललाई पढाउँथ्यो। अनि पिसिएल पढाउँथ्यो। अनि त्यही पढाएको ठाउँमा चाहिँ अनि ल जाउँ न त भनेर, अनि अब त्यहाँको हाफ टाइम हुँदा चाहिँ अब थाहा नपाउने गरेर त्यसरी गएको थियो कि पहिला हेर्न चाहिँ।
ओके ओके। ए
त्यो बेला अब साडी लाएर टक्क देखेर साइड लाएर कपाल सपालहरू छोडेर अब देख्दा चाहिँ अब त्यो एउटा हिसाबको अब ए मान्छेसँग चाहिँ लाइफ चल्छ भन्ने एउटा हुन्छ नि, त्यो इन्ट्युसन आउँदो रहेछ।
वाह, अनि हो, ओहो,
वे मिल्यो होला
अनि ठिक छ, वे मिल्ने त्यो हिसाबले पनि
वेब मिल्यो। त्यो साडी लगाउँदाखेरि फेरि मान्छेहरू नर्मली, जस्तै मैले मेरो मिसेसलाई पनि, मेरो श्रीमतीले चाहिँ साडी लाउँदाखेरिको चाहिँ मेरो श्रीमती र साडी नलाउँदा अर्को ड्रेसमा देख्दाखेरि अलिक फरक हुन्छ नि त। त्यो अलिकति मच्योर जस्तो होइन, परिपक्व टाइपको पनि देखिन्छ नि त्यतिखेर।
पऱ्यो त्यसरी। अब त्यो एकदमै धेरै अब दिदी र मम्मी पनि सँगै पढाउने, अनि अब उता ससुरा भए पनि दुईतिरै चिन्नु भयो, अनि दाइ भयो, एकदमै धेरै अब म्युचुअल चिनेकोहरू हुनुभयो नि त। त्यही हिसाबले चाहिँ अब त्यो अरू कुराहरू बुझ्न त्यता गर्नलाई त्यस्तो धेरै अब एरेन्ज म्यारेज भए पनि को हो के हो भनेर त्यस्तो अप्ठ्यारो मान्नुपर्ने भएन। त्यही हिसाबले चाहिँ सजिलो भयो, सजिलो भयो कुराकानी भयो।
ए ओके। अनि फेरि तपाईँ त कति छुट्टी सानो थोरै थियो होला, छोटो समय।
म पहिला चाहिँ कति त्यस्तै समर बिदामा गएको थिएँ, लामै थियो समर बिदा त्यति बेला। अनि अब खास अब बिहे गर्ने उमेर पनि भयो, त्यो बिहे गर्ने उमेर भयो, तर बिहे गर्ने केटालाई भन्दा फ्यामिलीमा चाहिँ धेरै अब आमा बुवाबाट धेरै
अनि फेरि उहाँको भाइको बिहा भइसकेको थियो होइन, अनि त्यो भएर पनि त्यो प्रेसर पनि थियो होला
ओके, प्रेसर त एकदमै थियो।
भाइ होइन, यो होइन यस्तो त्यो बेलामा गएको थिएँ समरमा।
कि।
त्यो बेला चाहिँ भाइको एक किसिमको लभ म्यारेज नै भयो नि त। त्यही हिसाबले अब भाइको बिहे गर्ने भन्ने चाहिँ थिएन त्यो दिन त्यो बेलामा।
ए अपर्च्युनिटी
अनि अब दाजुभाइ अब जस्तो 2 वर्ष मात्रै फरक भयो, अब लगभग उस्तै उस्तै भयो नि त। अब 28-30 वर्षको दाजुभाइ दुईजना, ल अब बिहा गर्नु पऱ्यो, बिहा गर्नु पऱ्यो भन्ने घरतिरबाट कुरा आउँदा चाहिँ अब अनि ल तेरो भयो कोही छ भन है भन्ने हुन्छ नि त। अनि भाइले चाहिँ ल अब अलिकता सिग्नल दियो भनौँ न, ल त्यसो भए कुराहरू जाऊँ भनेर कुराहरू गएको। अब उता माइतीपट्टि भनौँ न, बुहारीको माइतीपट्टि चाहिँ त्यो बेला के त्यस्तै के थियो अब के अब लग्यो, अब त्यत्तिकै बाजा बजार बिहे गर्न चाहिँ 1 वर्ष कुर्नुपर्ने होइन भने चाहिँ के अहिले लिएर जानु भन्ने तरिकाको, अब नभए चाहिँ साटसुट गर्नु पऱ्यो भने उसो भए किन कुर्ने अहिले लिएर जानु भने त्यही बेला लिएर आयो कि भाइको चाहिँ त्यसरी लभ म्यारेज भाइको चाहिँ, अनि त्यही भएर छिटो भयो भनौँ न।
ए ए परिस्थिति चाहिँ अलि अर्कै खालको थियो। ए
अनि त्यो त्यसरी अनि त्यही बेलामा चाहिँ अनि हाम्रो कुरा भएको थियो, हाम्रो चाहिँ इन्गेजमेन्ट त्यो बेला भयो होइन त।
ए तपाईँ छुट्टीमा गएर इन्गेजमेन्ट गरेर अनि अर्को इन्ट्रेस्टिङ कुरा पनि सुनाउनु भएको थियो दाइले चाहिँ, त्यो इन्गेजमेन्ट गरे पछाडि चाहिँ भाउजू के त भिजा अप्लाई नै गर्नु भएन?
अनि पछि गएर बिहा गरेको, इन्गेजमेन्ट गरेपछि हामीले पेपर म्यारेज गरेको अरे जिल्ला अदालतमा गएर, अनि त्यसपछि चाहिँ भिसा एप्लाई गरेर अनि म यता आएँ, के अरे आएँ।
ए
त्यो बेलामा भिसा ल 5-7 महिना लाग्थ्यो नि त, 5-7 महिना लाग्थ्यो। अनि भिसा एप्लाई बिस्तारै भिसा एप्लाई गरेर सबै कुरा गरेर डकुमेन्टेसन गरेर जस भिसा आउने र अनि बिहे गर्ने लगभग सँगै टाइम भएको थियो, सँगै टाइम भएको थियो।
पहिलोचोटि भाउजूको पनि पहिलो विदेश त थियो त्यो भ्रमण, विदेश आउने कुरा पहिलो थियो नि होइन?
इन्डिया पछि हजुर, त्यही हो।
इन्डियालाई के विदेश मान्ने होइन? कस्तो लाग्यो फिनल्यान्ड चाहिँ भाउजूको अनुभव?
रमाइलो थियो, मन ठ्याक्क समरमा जुलाईमै आएको थिएँ, त्यही भएर चाहिँ रमाइलो थियो, मजाले घाम लागेको थियो होइन, रमाइलो थियो त्यति बेला।
ए
तर यो फिनल्यान्ड ठाउँभन्दा पनि मलाई वहीँ पनि अब नयाँ थियो नि त होइन, पहिला अब खासै भेटेको त्यस्तो थिएन होइन, भेटेको थिएन।
हो, कस्तो
अब इन्गेजमेन्ट गरेपछि पनि आइहाल्नु भयो, बिहा गरेपछि 2 हप्ता जस्तोमा फर्किसक्नु भएको थियो। अनि मलाई त्यहाँको इन्भाइरोमेन्ट, ठाउँ अनि प्लस अब बस्ने
व्यक्ति पनि।
मान्छे
मान्छे नै नयाँ भयो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ जस त्यो सुरुको मन्थहरू चाहिँ अब उहाँलाई बुझ्न पर्यो होइन, अब यहीँ देश बुझ्न पर्यो, सबै कुराले चाहिँ गाह्रो भयो।
ए देश पहिला बुझ्नुभयो कि मान्छे बुझ्नुभयो त?
सँगसँगै नै बुझ्यो प्याटर्नले नै।
सँगसँगै बुझ्नु। कस्तो लाग्यो, कस्तो लाग्यो? के सक त भएन कि झड्का लाग्ने हुन्छ नि?
त्यस्तो झड्का लाग्ने त भएन, तर सुरुमा उहाँ लिएर जानुभयो, एयरपोर्टमा लिएर जानुभयो होइन, अनि त्यसपछि ट्रेनमा आएँ। अनि त्यति बेला चाहिँ त्यो फिल चाहिँ भएको थियो, विदेश भनेर चाहिँ गाडी पनि छैन रहेछ होइन, त्यो एक्सपेक्टेसन हुन्छ नि त एउटा होइन,
दाइसँग? ओके,
गाडी
गाडी थिएन। अनि फेरि अफिस जानुहुन्छ, साइकलमा जानुहुन्छ भनेर अफिस भन्ने त्यो चाहिँ एक प्रकारको ल कस्तो खालको विदेश हो यो त भने जस्तो त्यस्तो खालको
त्यो झन्डै छोडिदिनु भन्छ
साइकल थियो
चाहिँ भयो त्यो कल्चर।
नि त दाइ पहिले त्यो। यस्तो है, अब एउटा बिचमा रोकेँ मैले। अब यो केटीहरूलाई विशेष गरेँ, अब यो बाहिरको अपियरेन्स देखेर पहिले जस्तो हुन्छ नि, योसँग त केही रहन्छ अहिले भन्ने सोचेर छोडेर गयो भने पछि पछुताउनु पर्छ। दाइ त अहिले एकदमै स्टाइलिस्ट हो, एकदमै सायद थोरै जोडो पनि होला। दाइले यो घर जुन उमाकोती तालो छ, सायद जग्गा किनेर घर बनाउनु भएको कि होइन? खतरा मान्छे, जग्गा किनेर घर बनाएको मान्छे हो फिनल्यान्डमा। नेपालमा भएको कुरा छुट्टै हुन्थ्यो, फिनल्यान्डमा त्यस्तो। अहिले कस्तो लागिरहेछ हजुरलाई? ठिक गरे चाहिँ म त्यतिखेर यो साइकलमा गयो हिँडेको ठिकै रहेछ भन्ने लागिरहेछ कि?
अनि त्यो चाहिँ अब यहाँको त्यो कल्चर नबुझेर होइन, त्यति बेला अनि अब एक वर्ष जस्तो पछि अनि लाइक मलाई पनि उहाँले साइकल किनिदिनु भयो होइन। अनि त्यसपछि मम्मी ड्याडीहरूलाई सुनाउँदाखेरि त्यो अचम्म लाग्ने, साइकल किनेको होइन। यहाँ त अब त्यो ठुलो कुरा भयो नि त साइकल, त्यो अब एक्सर्साइजको लागि यता हिँडडुल गर्ने अथवा अब आफ्नो रिफ्रेसमेन्टको लागि भनेर त्यो एक प्रकारको जुन यहाँ अन्डरस्ट्यान्डिङ छ त्यो नेपालमा छैन नि त अहिलेसम्म पनि होइन।
छैन छैन,
साइकल चढेर हिँड्ने भनेको त त्यो त अब अलिक डिफ्रेन्ट लेभलको त्यो सोचिन्छ। अनि त्यस्तो कुराले चाहिँ अलिकता त्यो चाहिँ भएको थियो सुरुमा।
भाउजूलाई ल्याएर एकदम एकदम ठिक गरिरहेछ क्या, दामी भएर यो पडकास्ट हिट खान्छ जस्तो लागिरहेछ मलाई चाहिँ। अनि त्यसपछि सुनाउनु न भाउजू, कन्टिन्युस बोल्नु त हजुर, केही जोकिङ केही कुराहरू ल्याउनुहुन्छ कि?
होइन, त्यस्तै नै हो। अब त्यो अरेन्ज म्यारेज अब 2 हप्ताको बिचमा भयो होइन। तर अब लाइफ पार्टनर भनेको चाहिँ अब त्यही के भन्छ नि प्रिडिसाइडेड त्यस्तै हुन्छ होला जस्तो त्यो मेरो बिलिफ चाहिँ, पर्सनल बिलिफ होइन।
ओहो, ओके ओके, हुनसक्छ, पहिले लेखेको टाइपको
तर अब अहिलेको यो सिचुएसन हेर्दाखेरि यहाँ बाहिर आएर मैले यति बुझिसकेको भए चाहिँ त्यो एक प्रकारको डर चाहिँ लाग्थ्यो होला क्या। अहिले देख्छु नि त होइन, रिलेसनसिपहरू चाहिँ अब एकदमै धेरै अब बियोन्ड रिपेयर होइन, एकदमै धेरै अब टक्सिक रिलेसनसिपहरू त्यस्तो छ।
हो नि,
अनि त्यो कारणले गर्दाखेरि चाहिँ ओहो मैले त त्यो धेरै नबुझ्दा पनि जस राइट पर्सन नै भेटाएछु जस्तो त्यो आफूलाई चाहिँ त्यो चाहिँ लकी चाहिँ फिल हुन्छ।
खतरा मान्छे भेट्यो।
किनभने त्यति बेला त्यस्तो धेरै बुझेन होइन। उहाँले चाहिँ अब ताम्पेरेको एकजना दाइ भाउजूको फोन नम्बर पनि दिनुभएको थियो कि केही सोध्न मन लाग्यो भने सोद्धा हुन्छ भनेर।
ए दाइको आफ्नो बारेमा
हजुर, आफ्नो बारेमा त्यो बिहा गर्नुभन्दा अगाडि।
क्लिन मान्छे
अनि त्यो एक प्रकारको ट्रस्ट पनि सायद त्यसले पनि जेनेरेट गर्यो होला होइन।
हो नि, हो नि, अफकोर्स
अब आफू अब केही छ भने त हुन त्यस्तो नम्बरहरू दिने त्यस्तो गरिँदैन।
हो नि, हो नि। फेरि आफूले एकदमै चिन्ने, आफूले एकदम माया गर्ने मान्छे नम्बर दिएको पनि हुनसक्छ नि, दाइ बाटो पनि हुनसक्छ, केही नराम्रो नभन्ने मान्छे क्या।
अब उहाँ चाहिँ फ्यामिली नै हुनुहुन्थ्यो, त्यही भएर अब त्यस्तो धेरै चाहिँ
केटाहरूले केटा आफ्नो साथीको बारेमा चाहिँ अलि राम्रै मात्र भन्ने टाइपको कुराहरू कि त्यस यस।
त्यो भन्दा नि अब भाउजूको दिएको थिएँ नम्बर त्यो।
ए
भाउजूको नम्बर दिनुभएको थियो। अनि भाउजूलाई भेट पनि भएको थियो एकचोटि नेपाल जाँदाखेरि।
13 वर्षको यो वैवाहिक जीवनलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब सुरु सुरुमा 1 वर्ष 1.5 वर्ष जस्तो त अब उहाँलाई चिन्नलाई नै टाइम लाग्यो होइन। अनि पछि चाहिँ अब आफू पनि करियर फोकस भएर गयो। अनि त्यसपछि अब सँगसँगै दुवैजनाले स्ट्रगल, त्यो अब यहाँको ल्याङ्ग्वेज सिक्ने त्यो स्ट्रगल चाहिँ सँगसँगै गरियो। मैले ल्याङ्ग्वेज पढ्दाखेरि उहाँलाई मैले घर आएर सिकाउँथेँ फिनिस ल्याङ्ग्वेज होइन। अनि हामीले सँगसँगै नै युकी टेस्टी त्यो दियौँ कि सँगै नै, मैले नै पढाएर उहाँले एक्स्ट्रा क्लास केही पनि लिनु भएन होइन।
ए ओके,
मैले घरमा आएर
टिचर त तपाईँको त स्वभावै रहेछ नि, नेपालमा पढाएको।
पढाएँ युकी टेस्टीको लागि। अनि हामी सँगसँगै उहाँ अनि कामबाट अनि आउनुहुन्थ्यो ट्रेनमा, कहिले खाजा खाँदै त्यो फ्री क्लासेसहरू हुन्छ नि, फ्री क्लासेसहरू त्यो बोल्न प्र्याक्टिस गर्ने त्यस्तो क्लासेसहरूमा जान्थ्यौँ। अनि सँगसँगै युकी टेस्टी दियौँ। त्यसपछि मैले चाहिँ त्यो 7 मन्थ्स जस्तो ल्याङ्ग्वेज पढेँ आएर। सुरुमा चाहिँ तर 2 हप्ता जस्तो पछि चाहिँ त्यो ल्याङ्ग्वेज अप्लाई गरेको 3-4 महिना लाग्छ भन्ने कुरा भयो होइन। त्यसपछि चाहिँ फेरि प्राइभेट जोइन गरिहालेँ मैले ल आफैले पैसा तिरेर भयो भने पढ्छु ल्याङ्ग्वेज चाहिँ। अब उहाँले चाहिँ ल्याङ्ग्वेज चाहिँ यहाँ एकदम चाहिन्छ नै भन्ने कुरा त्यो थाहा पाइसकेपछि चाहिँ अनि 3 महिना जस्तो चाहिँ आफैले प्राइभेटमा पढ्यो। अनि त्यसपछि 3 महिना जस्तो पछि पाएँ ल्याङ्ग्वेज पाएँ।
मलाई चाहिँ त्यो धेरै यहाँ त्यो बेला चाहिँ भाषा पढ्नेहरू एकदम कम हुन्थ्यो नि यहाँ फिनिस भाषा। मैले पनि त्यति धेरै अब सुरुमै त्यति राम्रो सिकिसकेको थिएन। फिल चाहिँ के लागेको थियो, सुरुमै आएर भाषा सिक्यो भने सिकिहाल्छ मान्छेले, पछि सिक्नलाई चाहिँ एकदम गाह्रो हुन्छ कि। त्यो भएर मैले डे वानदेखि नै एकदमै फोकस भाषामा चाहिँ फोकस गराएर त्यही भएर प्राइभेट चाहिँ हालिदिइहालेको क्या सुरुमै प्राइभेट।
तर एकदम इन्ट्रेस्ट पनि रहेछ।
अब मान्छेले अरू कुरो बुझ्दैन भने भाषामा फोकस गरेपछि त त्यस एउटामा फोकस भएपछि त त्यो अब यहाँ नयाँ बाहिर ठाउँ आयो, माइन्ड त अहिले फ्री हुन्छ। अनि त्यो टाइममा चाहिँ एउटा कुरोमा इन्गेज भयो भने त, राइट कुरोमा इन्गेज भयो भने चाहिँ त्यो डिस्ट्र्याक्ट हुन पाएन नि त होइन। धेरै सिक्ने कुराहरू बुझ्ने कुराहरू कति हुन्छ, अनि त्यसले चाहिँ राइट ट्र्याक चाहिँ त्यो भाषा लाग्छ कि मलाई चाहिँ। जसलाई आउँदैन सुरुमा त्यो चाहिँ नयाँ आउनेहरूलाई पनि त्यही भन्छु रिकमेन्डेसन, भाषा चाहिँ सुरुमा, भाषा फर्स्ट
म थोरै कुरा यहाँ सम्झेँ है, हामी सँगै जस्तो बसिन्थ्यो मालमिन कार्तन बस्दाखेरि, दाइलाई चाहिँ मैले प्रायः काममा जाँदाखेरि देखिरहेको हुन्थेँ कि हजुरले बिर्सनु भयो कि के गर्नुहुन्छ मलाई थाहा छैन, तर तपाईँ प्रत्येक दिन त्यो ट्रेन स्टेसनमा जाँदाखेरि, ट्रेन चढ्दाखेरि त्यो जुन न्युज पेपर राखेको हुन्छ नि माइनुक्सियाको, त्यो तपाईँले त्यो फिनिस पत्रिका निकालेर अनि ट्रेन स्टेसन ट्रेनभित्र पढ्दै जानुहुन्थ्यो होइन, याद छ?
निकालेर पढ्दैन पढ्दैन। अनि ठ्याक्क केही शब्द आएन भने गुगल ट्रान्सलेट हेऱ्यो अथवा अरू जस ट्रान्सलेट हेऱ्यो अनि डिक्सनेरी हेऱ्यो अनि यो गऱ्यो, जस बुझ्न ट्राई गर्ने।
त्यो चाहिँ मैले देखेको,
अनि त्यो राम्रोसँग बुझेन त्यो अब न्युजहरू त एउटामा जाने आउँछ, अनि त्यसलाई इङ्ग्लिसमा पढ्थेँ कि अनि त्यो कम्पेयर गरेर अनि ए यो भने यो रहेछ भनेर त्यो भाषा चाहिँ अब कसरी सिक्ने भन्ने कुरा हो।
त्यसको साक्षी म पनि हो क्या दाइको त्यो।
त्यही भएर अनि भाषा चाहिँ सुरुमा एकदम जति हो भाषा सिक्ने सिकिहाल्नुपर्छ भन्ने सुरुमा। त्यो बेला हामी अगस्तमा आएको थियो, त्यो वर्ष सिकेर फेरि उसलाई अब यहाँ आएर अब जस अब नेपालमा मास्टर्स पढ्दै गरेको अनि एक्जाम दिन नपाएको, म चाहिँ ब्याचलर गरेर म त्यति बनेन भन्ने एउटा छ नि त, मास्टर्स पढ्ने ड्युटी थियो।
सही हो।
अनि फेरि नेक्स्ट इयर मास्टर्स पढ्नको लागि पनि यो वर्ष भाषा सिकिसक्नुपर्छ, विदेश दिइसक्नुपर्छ भन्ने हिसाबले एउटा त्यो प्रेसरले पनि भाषा चाँडै सिक्यो उसले।
दाइको सबभन्दा मनपर्ने बानी चाहिँ के हो भाउजूलाई?
उहाँको मनपर्ने बानी त अनेस्टी नै भन्छु होइन, एकदम अनेस्ट, लोयल अनि एकदम सपोर्टिभ। सपोर्टिभ चाहिँ त्यस अब अहिले पनि तिमी यत्तिकै बसेर हुँदैन, अब अझै तिम्रो लेभलको काम होइन यो भन्नुहुन्छ किन, अझै अब बच्चाहरू हुर्किसक्यो पढ्नुपर्छ अथवा केही गर्नुपर्छ, जहिले पनि त्यो सपोर्ट चाहिँ एकदम गराउने।
अपग्रेड गर आफूलाई भन्ने टाइपको एकदमै। ओके।
अनि मैले मास्टर्स चाहिँ ताम्पेरेबाट गरेँ। त्यसपछि मास्टर्स सकिसकेपछि चाहिँ बाबु, ठुलो बाबु 3 महिना जस्तो थियो है, 3 महिना जस्तो थियो। अनि मैले इपिडेमियोलोजीको कोर्स पाएको थिएँ, डेनमार्क गएको थियौँ है हामी सबैजना नै, 3जना। बच्चा सानो हुँदाखेरि बच्चा लिएर बस्नुहुन्थ्यो उहाँले, अनि ब्रेस्ट फिडिङ गराउनलाई कहिले कहिले लिएर आउनुहुन्थ्यो।
ए ओके।
त्यो जस जो पाइ त्यसले गर्न सक्दैन नि त त्यो कुरा होइन। 3 मन्थ्स हुँदाखेरि चाहिँ त्यो अलमोस्ट 20 डेज जस्तोको लागि चाहिँ हामी डेनमार्क गएको थियौँ। अनि त्यस्तो कुरामा चाहिँ एकदमै सपोर्टिभ।
दाइलाई चाहिँ भाउजूको के कुरा एकदमै मनपर्ने?
ऊ चाहिँ अब एकदम काम लाग्छ। म चाहिँ अलि अलि टेम्पर, म अझ म त
हजुरभन्दा पनि? ए के दाइ बाहिर देखाउने ऊ र भित्र छुट्टै छ के दाइको?
होइन, मेरो चाहिँ जस्तो धेरै काम त भने काम नै हो, तर कहिले कहिले चाहिँ चट्ट एकचोटि रिसाउने हुन्छ नि भनेको त्यस्तो बोल्ने बानी चाहिँ मेरो अलिकति मेरो आफ्नो लाग्छ, त्यो चाहिँ नबोली हुँदै जस्तो लाग्छ नि।
ए
तर उसले कहिले जस्तो हाम्रो झगडा खासै पर्दैन, किनभने मैले जे भने नि चुप लागेर बसिदिन्छु, त्यो भएपछि सिद्धियो, झगडै हुँदैन।
ए ए
उसले के भने म चुप लागेर बसिदिन्छु, त्यो बातै नगरे। त्यो हाम्रो त्यसो झगडा परेर नबोल्ने त्यस्तो भन्ने केही नि कहिले अहिलेसम्म चाहिँ भएन।
म चाहिँ कामनेस चाहिँ भाउजूको तपाईँलाई मनपर्छ।
कामनेस छ उसको, एकदम कामनेस छ। अनि अरू चाहिँ अनि घरतिर अब
अनि भाउजूले बनाउने नेवारी खानाहरू हजुरलाई त पक्कै आउँदैन होला।
खाना त अब बनाउनलाई अब सबै उसले नि अब सानोदेखि चाहिँ पकाएर बसेको, म नि अब सानो 8 क्लासदेखि नै बाहिर पकाएर खाएर बसेको, मलाई पनि पकाउनु त्यस्तो गाह्रो त केही लाग्दैन। तर अब घरमा अब त्यही हो, अब ऊ देखेपछि फेरि पकाउनु चाहिँ फेरि हात चल्दैन, त्यस्तो हुन लाग्यो बिस्तारै।
होइन, अब यस्तो छ नि त हाम्रो नेपालमा चाहिँ।
अनि बरु घरमा नि फेरि पकाउन गर्न यता अब त्यस्तो जति राति आयो जस्तो केही काम परेर बाहिर गयो त्यसो नझिझिने, अब सबै घरको राम्रो सम्हाल्ने, त्यो एकदम राम्रो लाग्छ।
ए ओके, ठ्याक्क मेरो बुढी पनि एकदमै सेम हो।
होइन नझिझिने।
नेवारी खाना त अब एकदम अब हाम्रो नेपालीहरूको अब एउटा चाहिँ त्यो इथनिक खाना भए पनि नेपाली समग्रले चाहिँ हाम्रो खाना भनेर स्वीकार गरेको खाना हो नि त, स्पेसल पनि हुन्छ। भाउजूलाई सबै नेवारी खानाहरू बनाउनु आउँछ हो?
त्यस्तो त आउँदैन मलाई,
आउँदैन? ए
अनि
मतलब त्यो चिउरा, त्यो भटमासहरू अनि बारा, म सजिलो चाहिँ त्यही बारा छोइला चाहिँ बनाइन्छ, अरू चाहिँ खासै आउँदैन।
अनि छोइला कचिला यस्तोहरू?
एमरीहरू त्यस्तो चाहिँ
कचिलाहरू चाहिँ खास
ए मैले आउँदैन।
आउँदैन।
ओके, यदि तपाईँले सक्नुहुन्थ्यो, तपाईँको बसको कुरा हुन्थ्यो भने के कुरा चाहिँ फेरिदिनुहुन्थ्यो बानी बेहोरामा?
यतिकै ठिक छ, ठिक छ।
हो, सब पर्फेक्ट हो होइन? केही अप्ठ्यारो मान्नु पर्दैन।
कोही पनि मान्छे पर्फेक्ट होइन, पर्फेक्ट त कोही पनि हुँदैन हुन चाहिँ होइन।
अनि अझ पर्फेक्ट बनाउनलाई के एउटा कुरा चाहिँ?
अझै पर्फेक्ट बनाउनलाई त्यो आफैले नै अब त्यो रियलाइज गरिसक्नु भयो कि म चाहिँ अलिकति चाँडै रिसाउँछु कहिले कहिले कुनै कुरामा, अनि कुनै कुनै कुरा चाहिँ अब अरूहरूसँग कसैसँग गर्दाखेरि अनि त्यो मान्छेलाई चाहिँ यस्तो नभनिदिएको भए हुन्थ्यो भने म उहाँलाई पछि रिमाइन्ड पनि गराउँछु कि त्यो खास जरुरी थिएन त्यो भन्नको लागि भनेर होइन, रियलाइज गर्नुहुन्छ, त्यो नै ठुलो कुरा।
ए दाइलाई चाहिँ के लाग्छ भाउजूको के कुरा चेन्ज गर्न पाए हुन्थ्यो जस्तो लाग्छ बानी एउटा?
ठ्याक्कै दिमागमा आएन त्यस्तो चेन्जै गर्ने,
जे हो ठिकै हो।
ठिक नै छ। अब त्यही उसले अलिकता चाहिँ अब चेन्ज गर्नु भने अलि एक्टिभनेस चाहिँ इन अ वे चाहिँ अब प्रोडक्टिभ कुरा त अब जस्तो म चाहिँ अब कहिले कहिले अब नेटै हेरेँ के अरे नयाँ सिक्ने कुरा अथवा केही कुरा एङ्गलले मात्रै हेर्छु। अब जस्तो अब उसको चाहिँ अब पोटेन्सियल एकदम फिल लाग्छ क्या, ऊ अब के अरे स्कुलदेखि पढ्न एकदम ट्यालेन्ट हो होइन। अब अनि जस्तो अब दार्जिलिङ जिल्लाभरि नै अब केटीहरू फर्स्ट पनि भयो एसएलसीमा होइन, एकदम ट्यालेन्ट।
ओहो,
अनि उसको चाहिँ त्यो पढ्ने क्यालिबर चाहिँ एकदम छ क्या। अब ठ्याक्क बच्चा भयो तर उसलाई पिएचडी गरेर एकदम रहर थियो होइन। तर अहिले पनि म एकदम धेरै बुस्ट गरिरहन्छु, तिमीले गर्न सक्छौ, अनि क्यालिबर छ नि त, अनि क्यालिबर छ गर। अब मैले चाहिँ उसलाई यो त्यत्तिकै अहिले नर्सिङमा अल्झेर बस्नु चाहिँ हुँदैन भनेर धेरै भनिरहन्छु, तर त्यसमा चाहिँ धेरै पुस गर्दैन आफूले चाहिँ, त्यो चाहिँ मलाई इम्प्रुभ गर्नु
बेस्ट विसेस है भाउजू, गर्नुहोस् प्लिज।
एकदम अहिले एकदम सेटिस्फाई भएर चाहिँ त्यो बसिरहेको छु कि एकदम
पायो भने जस्तो लाग्छ क्या।
ए
आनन्दले सेटिस्फाई भएर
स्ट्यान्ड।
ल, मैले दाइको कुरामा सहमत गर्दै भाउजूलाई पुस गरेँ।
बस्छ, त्यो चाहिँ एकदम फ्यामिली लाइफ।
अहिले के धेरै नेपालीहरूले अब पिएचडीको लागि गरिरहेछ होइन, ट्राई गर्नु
अनि त्यस पिएचडी अथवा होइन त्यो पिएचडी गर्नु नै ठुलो कुरो भएन, तर एक किसिमको करियर चाहिँ फर्दर लानु पर्यो।
एउटा एक्सपर्टिज हो नि त दाइ, त्यो स्पेसलाइजेसन हो नि त।
अलिकति जेमा भए पनि अलिकति एक्स्ट्रा डे
जस्तो अब उसको पढाउने अब बोल्ने पनि अब राम्रो छ होइन, जस्तो पढाउनलाई एकदम मनपर्छ, जस्तो पेडागोजीहरू पढेर कलेजहरू पढाउने यहीँ पनि पाइन्छ, अथवा अरू कुनै जस्तो किन स्टप भएर पनि अब एज पनि छ टाइम पनि छ भने हो त्यस्तो कुरा चाहिँ अलि त्यति धेरै मैले
हो त।
एनर्जी
भनिरहेको हुन्छु।
ए, बाहिर घुम्न जाँदाखेरि चाहिँ खर्च कसले गर्छ कि 50-50 हो?
खर्च तिर्ने त सबै उहाँले नै गर्नुहुन्छ, तर अब सक्यो भने मैले पठाइदिने त्यस्तो गरेर हुन्छ ट्रान्सपोर्टवाला।
अनि तपाईँहरू सँगै घुम्न जाँदाखेरि, सँगै घुम्न जानुभयो होला नि त विभिन्न ठाउँहरू जाँदाखेरि चाहिँ?
हजुर, पे गर्ने त जहिले पनि उहाँले नै हो पे गर्ने।
ए, उहाँले पैसा हजुरले उता दाइलाई दिने, मेरो
सक्यो भने चाहिँ अनि मैले ट्रान्सफर गरिदिन्छु, तर हतपत मैले त्यस्तो निकाल्ने त्यो कार्डहरू चाहिँ
हाम्रो त्यस्तो पैसा
ए, मेरो त सबै बुढीले
चलाउँदैन।
हो, हाम्रो त्यस्तो छैन।
हाम्रो चाहिँ पसल गयो भने नि उहाँले नै हो, जहिले पनि उहाँले नै हो, सक्यो भने पठाइदिने मात्रै हो
यो पोडकास्टले मलाई पो गाह्रो भएर चाहिँ।
होइन। तर मेरो पैसा चाहिँ अब म आफै राख्छु अथवा मेरो ब्याङ्कमा चाहिँ यतिकै थुपारेर राख्छु भने त्यो त होइन होइन। त्यो उहाँले माग्न पनि पर्दैन, मैले पठाइदिइराखेकै हुन्छ, त्यस्तो हुन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ नै हो।
ए ओके। अनि भविष्यमा चाहिँ यतै फिनल्यान्डतिरै बसिन्छ जस्तो लाग्छ कि नेपाल गइन्छ जस्तो लाग्छ? के के लाग्छ? आफ्नो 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 धारणा दिनु है। भाउजूलाई के लाग्छ?
खै अब नेपाल फर्किहालिन्छ अथवा कहिले फर्किन्छ, जान त मन त छ होइन सबैजनालाई, खास अब यहाँ बस्ने सबैजनालाई त्यही नै सोच्नुहुन्छ होला होइन, नेपाल त अब कुनै न कुनै हिसाबले फर्किनुपर्छ भनेर, तर अब कहिले फर्किने त्यो चाहिँ अब फिक्सै छैन। अब बच्चाहरू भइसकेपछि, फ्यामिली भइसकेपछि झन् अब उनीहरूको लागि सोच्न पर्यो, उनीहरू अब कसरी उनीहरूले चाहिँ लिन्छ यो कुरालाई। अब 17-18 वर्ष भइसकेपछिको अरूहरूलाई हेर्दा पनि त्यो चाहिँ उनीहरू ठुलो भइसकेपछि ल फर्किने भन्दा पनि त्यो पनि गाह्रै रहेछ भनेर त्यो चाहिँ फिल हुन्छ।
ओके, अब चाहिँ हामी ऱ्यापिड फायर सेसनमा प्रवेश गर्छौँ। खासमा यो बाहिर गएर खिच्ने त्यस्तो खालको चाहिँ थियो मेरो कन्सेप्ट पहिल्यैदेखि चाहिँ। आज चाहिँ यहीँ रमाइलो लागेर चाहिँ भित्रै गरौँ है। फिनल्यान्डको चाहिँ एकदम मनपर्ने ऋतु चाहिँ के हो दाइलाई? भाउजू?
हजुर, त्यही नै हो।
हेलसिङ्की कि धादिङ?
धादिङ मैले जन्मेको अहिलेसम्म पनि त्यो पहिला पहिला त डेली सपना देखेको थिएँ म त्यो घरको, त्यो आफू जन्मेको ठाउँ परेको ठाउँ, स्कुल पढेको ठाउँ। तर अहिले पनि त्यो सपना अलिअलि पाताली होला, तर त्यो बेला त रिप्लेस गर्दैन हेलसिङ्कीले यो जन्ममा चाहिँ।
भाउजू?
हजुर, त्यही नै हो।
सेम हो। बाल्यकालको सपना चाहिँ के थियो दाइको? पछि गएर के बन्छु?
सानो हुँदा चाहिँ माथिको इक्जाम्पल हेर्ने हुँदो रहेछ नि त। त्यो बेला अब प्राथमिक टिचर पढ्दा त्यहाँको हेड सरले ओहो म यस्तो बन्न पाएँ जस्तो लाग्थ्यो होइन। अनि अब मावि स्कुल पढ्न गयो, त्यसपछि त्यहाँको हेड सरहरू अथवा म्याथ साइन्स पढ्ने टिचरहरू देख्दा चाहिँ ओहो म त म्याथ साइन्स यस्तो पढ्ने टिचर बनाउनु पाएँ हो भन्ने लाग्थ्यो। अब त्यो जस्तो पुलिस अफिसर डिएसपी देखेको कोही आयो भने त्यस्तो लाग्यो, त्यो मान्छेको इमेजिनेसन चेन्ज हुने।
ए ओके ओके।
अब हाम्रो त एक्सप्लोरेसन भनेको आफूले जे दियो त्यसको अप्टिमल टप चाहिँ त्यस्तो बन्न पायो भन्ने चाहिँ त्यसरी लाग्दै जाँदो रहेछ।
निश्चित एउटा केही थिएन।
थिएन मेरो खासै।
ए ओके। अनि प्रेरणादायी व्यक्तित्व चाहिँ?
प्रेरणादायी व्यक्तित्व सबैतिर मिक्स नै लाग्छ मलाई, एकजना भन्ने त्यस्तो छैन।
अनि पढ्न मनपर्ने किताब चाहिँ?
मलाई एकदमै पढ्न पर्ने त म्याथ एकदम मेजर थियो, पढ्न मन लाग्ने। अनि अर्को चाहिँ त्यो एज अ हबी लाग्छ मलाई चाहिँ जियोग्राफी एकदम मनपर्छ पढ्नलाई।
ओके।
अहिलेसम्म पनि म एकदम एक्सप्लोर गर्छु यो देशहरू, राजधानीहरू, यता कहाँकोहरू, ग्लोब चाहिँ एकदम मनपर्छ मलाई हेर्न।
ओके। मनपर्ने नेपाली खाना?
नेपाली खाना मनपर्ने अब राष्ट्रिय खाना जस्तो भइसक्यो मोमो नै हो। मोमो एकदम मनपर्छ,
भाउजूलाई सबभन्दा बनाउन मनपर्ने नेपाली खाना?
मलाई त एकदम इजी दाल भात तरकारी बनाउन मन पऱ्यो पनि त एकदम सजिलो लाग्छ कि त्यो
बनाउन मनपर्ने
खानु मनपर्ने
दाल र भात बसाल्थ्यो त्यसपछि तरकारी केही बनायो भने खाना पनि त्यो मलाई खाना नभइकन हुँदैन, भात नभइकन हुँदैन, त्यस्तो खालको।
अनि खाना मनपर्ने चाहिँ? ए ओके। एल्सा बाहेक अर्को काम गर्नु मन लागेको कम्पनी त?
अब त्यो अब अझै त्यस्तो करियर त्यो हुन्छ नि, आफूलाई काम मनपर्ने कामहरू गर्नलाई त जुनै कम्पनी हुँदा नि हुने जस्तो लाग्दो रहेछ।
होइन, एउटा हुन्छ नि ड्रिम कम्पनी छैन दाइको? एल्सा नै हो अब चाहिँ।
ड्रिम पहिला पहिला नेपालबाट चाहिँ अब नोकिया भनेर सुनिन्थ्यो होइन, यहाँ आएपछि त्यस्तो अब यहाँ आएपछि बल्ल थाहा भयो अब यो company one of the thing हो होइन।
ए अँ।
तर राम्रो अब चिनेको कम्पनीहरू यहाँ काम गर्छ भन्ने थाहा हुन्छ, तर एज अ त्यो आफूले काम जे गरिरहेको ठ्याक्क मिलेको कुराहरू पाए चाहिँ सानो ठुलो कम्पनीको त्यस्तो म्याटर नहुनु लाग्दो रहेछ।
ए ओके।
पछि चाहिँ
फिनल्यान्डमा मनपर्ने ठाउँ चाहिँ?
मलाई त्यो सब सुरुमा अब ठाउँटैको लापेरान्ता भयो होइन, त्यहाँनिर अब छुट्टै मन पऱ्यो। तर त्यो त्यहाँबाट म पछि मुभ भएर ताम्पेरे गएँ नि, त्यो ताम्पेरेको त्यो क्लिक भयो नि, त्यो अब सुरुमा जाँदाको सबै त्यो परेको थियो, त्यो भएर ताम्पेरे सिटी मनपर्छ।
अनि तपाईँको एउटा बानी जुन तपाईँ चाहिँ बदल्न चाहनुहुन्छ?
त्यही हो, अलिकति टेम्परहरू चाहिँ अब त्यो सानो जसरी रिसाउने बानी छ, त्यो सानो, अनि त्यो चाहिँ अब किन गर्छु होला म त एकछिनमा फेरि त्यो मैले किन रियलाइजेसन भइहाल्छ।
झडङ्ग गर्ने क्या, त्यो प्रायः केटाहरूको हुँदो रहेछ नर्मल्ली रियलाइजेसन हुन्छ। तर मेरो त पुरै ऊ तपाईँले त पानीमा खनाइदिनु भयो नि दाइ, दाइ त बुद्ध जस्तो सौम्य शान्त भनेर बुद्धको त सबै परिचय दिइरहेको थिएँ।
होइन, म त काम त म धेरै त काम नै लाग्यो। अब त्यो आफूलाई आफूले भन्दा पनि त्यो त सानो त्यो केही कुराहरूमा सानो त्यस्तो सर्ट यस्तो कराउनु त्यो रिसाउने भयो, तर अरू अरू अन्ततिर रिसाउने त म साथीभाइसँग त्यस्तो रिसाउने चाहिँ हुँदैन फेरि, त्यस्तो चाहिँ छैन।
तर हो बाहिर त्यस्तो लाग्दैन दाइ त रिसाउनु जस्तो लाग्यो। त्यो घरभित्रको कुरा भयो, त्यो चाहिँ त्यो सबैसँग होइन, फेरि नडराउनु। मलाई थाहा छैन त्यो, मैले अहिलेसम्म पब्लिक
अब घरमा हामी दुईजना त्यो त बुढाबुढीमा कुरा गर्दा त्यस्तो कुराहरू।
मनपर्ने नेपाली गीत।
नेपाली मनपर्ने नेपाली गीत त मलाई त्यो सानोमा सुनेको त्यो गीतहरू, बाबरी फुलको बोट, त्यस्तो गीतहरू एकदम मनपर्छ मलाई अहिले पनि। अब त्यो बेला म नेपालबाट भर्खर यहाँ आएको, जस्तो असारे महिनामा पानी परेर रुझाउने भन्ने छ नि, यहाँ आउँदा एकदम सुन्नु मन पऱ्यो। त्यस्तो गीत नपाएर मैले आफैले त्यो उ गरेर क्या युट्युब के अरे आफैले लिरिक्स कहाँबाट त्यस्तो रेकर्डिङ भेटेर युट्युबमा आफैले अपलोड गरेको थिएँ मैले त्यो बेला 7तिर 2007-8तिर।
ए अँ ए हो,
यहाँ आउँदा सुन्न एकदम मनपर्ने पुरानो गीतहरू, नेपाली पुरानो गीतहरू एकदम।
एउटा गुनगुनाइदियो नि त मन परेको हजुरलाई।
मलाई त त्यो के भन्छ अब त्यस्तो स्वरै त छैन गीत गुनाउने होइन।
होइन, प्रयास गर्नु न
यो मलाई लोक भाकाको गीतहरू एकदम जेनी मनपर्छ होइन।
ल एउटा। हजुर।
जस्तो अब त्यो बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट भन्ने मलाई चाहिँ साह्रै अब चाँचरी त्यही तल होइन र तिमीलाई मैले चाँचरी
गाउँदै झमझमै तिम्रो घर चाचरी त्यतल होइन र तिमीलाई हामीले चाचरी चिनेको छैन र बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको।
छैन र बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट।
ओके, एकदम धन्यवाद दाइलाई गाइदिनु भयो।
त्यो चाहिँ लोक भाका गीतहरू चाहिँ मलाई एकदम मनपर्छ।
फिनल्याण्ड बसेको सबैभन्दा कठिन क्षण याद छ
कठिन चाहिँ आएको वर्षको विन्टरै लाग्छ। अब एकदम लुगाहरू नि अब बाहिरबाट ए नर्थ फेस भनेर त्यो जसले नेपाली ल्याउने नर्थ फेस ल्याउने बुटहरू ल्याउँथ्यो। तर सुरुको वर्ष आएर नोभेम्बरमा यति धेरै हिउँ पऱ्यो क्या, त्यो अनएक्सपेक्टेड क्या त्यो।
है?
अनि त्यो चाहिँ एकदम सुरुको वर्ष चाहिँ कठिन लाग्थ्यो। त्यो बेला फेरि लुगाहरू कसरी लाउने पनि थाहा थिएन। अहिले नि अब विन्टर हुन्छ तर अब ए यस्तो लुगा लाउनु पर्ने छ भने बल्ल थाहा भयो नि त, त्यो बेला त्यो थाहा पनि थिएन। अनि अब त्यो बेला नेपालमा लगाएको उनीको भन्दा लाग्यो थियो होइन, अब त्यो चिसो त सबै जाने, हात त्यस्तो चिसो भने अब त्यो थाहै थिएन।
कक्रक्क पनि।
अब त्यो लुगाहरू लाउने थाहा नभएर पनि त्यो सुरुको विन्टर चाहिँ एकदम कठिन फिल लागेको थियो मलाई।
अब गर्न मन लागेको एउटा कुरा के छ?
गर्न मन लागेको कुराहरू त मलाई फेरि त्यो के हुन्छ नि अब प्यारलली अब त्यो दिमाग चलिरहन्छ त्यो। अब जस्तो सामाजिक कुराहरूमा नि यो सेकेन्ड जेनेरेसन बच्चाहरूको लागि यस्तो गर्नु पाए यस्तो गर्नुको लागि हुन्छ, फेरि त्यो रिलेटिभ नै होला, आफ्नो बच्चाहरू भर्खर त्यो एजको भएर यस्तो गर्नु पाए तिनीहरूको चाहिँ अब आफू हुँदाको चाहिँ इमेजिनेसन गरिन्छ नि होइन, तिनीहरूको चाहिँ नेपाली रुट कसरी नछुटाउने होला एउटा किसिमको होइन, तिनीहरूलाई अब एउटा आइडेन्टिटी कसरी दिनु होला, त्यस्तो कुराहरूमा केही गर्नु पायो भन्ने लागिरहन्छ अब त्यो ब्याक अफ the mind होइन जहिले नि। अनि अब त्यो एउटा त्यही मेन चाहिँ एउटा हिसाब जस्तो त्यही नै लाग्छ मलाई।
अब अन्तिममा नयाँ आउने भाइ बहिनीहरूलाई थाहा पाउनु भयो होला, सुन्नु भएको धेरै एक्टिभ हुनुहुन्छ त्यो कुरामा, के चाहिँ तपाईँको सन्देश के छ?
जुन देश जाने हो अलिकता बुझेर होइन, हो हुन्छ हाम्रो परिस्थितिले कता भिसा पाइन्छ त्यति जाने चलन हुन्छ होइन, तर अब लगभग जाने निदो भइसकेपछि चाहिँ त्यो ठाउँ बुझेर अलिकता, जस्तो अब युरोप अमेरिका जाँदै हुनुहुन्छ भने भाषामा चाहिएला होइन, कुनै एउटा सिप चाहिएला अथवा के छ त्यहाँको होइन आवश्यकता। तर युरोपतिर आउँदै हुनुहुन्छ भने चाहिँ अब जुनै देश आउनुभयो भने जुन देश जाँदै हुनुहुन्छ त्यो देशको एकदमै चाहिँ भाषा एउटा गेट, अब गेटवे नै भन्छु म चाहिँ होइन, यहाँको सोसाइटीमा इन्टिग्रेट हुन सजिलो, प्लस र त्यो जब अपर्च्युनिटी चाहिँ एकदम खुल्नलाई चाहिँ भाषा नै हो। र अनि कुनै न कुनै एउटा सानो सिपहरू भयो भने पनि हो जस्तो लाग्छ होइन। अब त्यो र अनि यहाँ आएर पनि अरूले यस्तो भयो उस्तो भयो भनेर हावा यताउता सुन्ने भन्दा पनि आफू चाहिँ अलिक फोकस हुनुपर्छ जस्तो लाग्छ। जस्तो अब यहाँ अहिले आउने भाइ बहिनी, नयाँ भाइ बहिनीहरू कतिले त अब तिनीहरू जब पाइ पनि रहेछ, अनि त्यस्तोहरू कतिले चाहिँ 2 वर्ष पनि पाएन। अनि म त्यस्तो पाउने भाइ बहिनीहरूलाई सोध्छु कि जस्तो अब केले चाहिँ कसरी जब पायो भनेर, जो कोही भेट्नु हुँदैन जब पाउनेहरूको नपाउनेहरूको पनि सोध्छु कि भने त्यो प्रस्पेक्ट के रहेछ त भनेर हेर्दा अनि त्यो प्रस्पेक्ट चाहिँ आफूलाई चेन्ज भएको जस्तो लाग्दैन। जसले चाहिँ आएर फोकस, जस्तो अब कोही एउटा बहिनी भेटाएको थिएँ मैले, ऊ आएर यहाँ उसले कोही चिने पनि होइन, तर आएको उसले 2 हप्तामा काम पाएको थियो कि। अब बस्ती भर्खरै आउने काम उसले के गर्यो भन्दा यहाँ चाहिँ अब त्यही अब सबै जबहरू अब गुगल ट्रान्सलेट गरेर कुनै कुनै ठाउँमा चाहिँ इङ्ग्लिस भन्नेहरूमा त्यस्तोमा चाहिँ फिल्टर गरेर उसले एकदमै धेरै एप्लाई गर्यो। अब त्यो लकी नै हुनसक्छ उसले होइन, अरूले गर्दा नपाए हुनसक्छ, तर फोकस चाहिँ हुनु पऱ्यो त्यस्तो कुराहरू। मैले कसरी जब पाउने अनि भाषाहरू चाहिँ मैले कसरी सिक्ने यहाँको कुराहरू, त्यो कुरा। र अनि अर्को चाहिँ अब यहाँ अब नेपाली नै भन्दिनँ, तर रिलेसनसिप चाहिँ ट्राई गर्ने, यहाँको म्यानेज गर्ने। यहाँ अब फिनल्यान्डमा अब यो रेफरेन्स पनि एकदमै चाहिँ काम चाहिँ लाग्छ। त्यो कुराहरूमा चाहिँ ध्यान दिनु भन्छु अब फिनल्यान्डै आउने भाइ बहिनीहरूलाई चाहिँ।
ओके, आजको कुराकानीमा हामीसँग हुनुहुन्थ्यो लामो समयदेखि फिनल्यान्डको एकदमै प्रमुख टेलिकम्युनिकेसन कम्पनी एलिसामा कार्यरत सफ्टवेयर इन्जिनियर बालकृष्ण श्रेष्ठ दाई र दाईलाई साथ दिनुभएको थियो हाम्रो अत्यन्तै मृदुभाषी र ट्यालेन्टेड प्रतिभाशाली भाउजू मिथिला श्रेष्ठ। आजको कुराकानी यहाँलाई पक्कै रमाइलो लाग्यो होला। अर्को कुराकानीमा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि क्यामेरामा भाइ सुरज थापा मगर, छोरी मेरो एन्जेलिनी थापा, मणिराजन थापा र मेरा अतिथिहरू सबै बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते।